Dikshant Movies Creation Private Limited.
आफू घर बसेको बेलामा त्यही भात र तरकारी मात्र ठस्स बनाएर सासूले ए मैले छिटै पकाएँ, यसलाई भएको भए बिहान जान्छ भन्छन्, अरू केही गरिदिने नाटीको पार्टी। आफूलाई फेरि भित्रबाट बाहिरसम्म सर्लक्क नपारेसम्म त भात मात्रै पकाउन मन लाग्दैन। के गर्ने, आफूलाई सफा चाहिन्छ। अब छिटो गरे भनेर मात्रै भन के सफा नि हुनु पर्यो।
के गर्नु भाउजू?
के गर्ने हो र, यी बडार कुडार गर्दैछु। तपाईँ चाहिँ बिहान बिहान कुकुरले डरा गरेर गु खा कि खाएन, अर्काका दैलो आम्न पर्ने के आना हो?
होइन, बिहान बिहान यसो मोड फ्रेस हुन्छ भने यसो हिँडेको, अनि भाउजू कस्तो गाली गर्नुभयो? अनि काकी कहाँ जानुभयो? काकी देखिनँ त।
किन तपाईँको मोड फ्रेस गर्नलाई चाहिँ काकी चाहिँ किन चाहियो? नचाहिने कुरा नगर्नु है, यहाँ रिस उठ्दो कुरा नगर्नु।
होइन, मैले त राम्रै कुरा गर्नुलाई नि निस्केको त।
राम्रै कुरा जताबित्ती राम्रो कुरा गर्नलाई
काकी घरमै हुनुहुन्न भाउजू?
के थाहा, अब तिमी छौ त काकीको गोठालो, किन हुन पर्यो? लास्ट शर्म पचाएर एउटा आमा जस्तो मान्छेसँग काकी खोइ काकी खोइ बाह्रै मासा बाह्रै काल
त्यो मैले नदेखेर सोधेको त, देखेँ भने किन सोध्नु?
किन देख्न पर्यो त तिमीले? किन देख्न पर्यो?
धेरै दिन भयो नभेटेको, त्यही भएर
धेरै दिन भयो। सिसिङ सिसिङ हाम्रो घर नआउने गर है, मैले राम्रो मान्दैन। बारम्बार एउटै कुरा भनिरहन ठिक लाग्दैन।
मैले चाहिँ राम्रै कुरा गरौँ कि भनेर निस्केको हो मात्र क्या भाउजू, त्यस्तो नराम्रो कुरा नसोध्नु न।
के राम्रो कुरा गर्ने, के राम्रो कुरा गर्ने? लु भन्नु त, के कुरा पर्यो मेरो आमासँग? लु भन्नु त, के कुरा पर्यो?
धेरै दिन भयो काकी कहाँ जानुभयो भनेर यसो गफसफ गर्नुलाई निस्केको त मैले।
त्यही त, जहाँ गयो नि तपाईँलाई के भयो त? तपाईँको आमा कहाँ गयो भनेर यसरी नै खोजीनीति गरेको भए हिजो झुन्डेर मर्थे।
अब खोज्ने खोजेकै हो भाउजू, अब झुन्डेर मरिहाल्यो।
एउटा भएको दिदीलाई झुन्डेर मर्ने गराउला, होस् गर अलि।
मर्दैन मर्दैन, म त्यस्तो गर्दै गर्दिनँ त्यो काम।
औ गर्दैनौ, कम त टेन्सन दिएछौ त दिदीलाई। दुनियाँ गाम्लेले कुरा काटेछन्, उहाँ फेसबुकमा चाहिँ आन्टी लबर भनेर लेख्ने रे। के हो आन्टी लबर भनेको?
अब के के लेखेँ के के लेखेँ अब के थाहा हुने भाउजू।
के थाहा हुने, कसले लेख्छ र थाहा नहुने? लास्टमा पचाएर अझै आन्टी लबर रे। के हो आन्टी लबर भनेको?
अहिले फेसबुकमा नयाँ इफेक्ट आएको रहेछ, त्यही आफैले लेखेर आएको हुन्छ क्या त्यसमा।
अँ त्यही त, तिमीले मात्रै जानेछौ, हामीले जान्दैनौँ, हामीलाई थाहा हुन्न। आफै फेसबुकमा लेखेर आएको हो कि तिमीले लेखेर हालेका हौ भन्ने कुरा। तिम्रा यिनी गर्न पत्ते कुराले मेरी आमा चाहिँ होलिन् पागल, म चाहिँ हुन्न। त दुनियाँभरको फेसबुकमा आन्टी लबर लेख्ने, आमा हाम्रो आमालाई यहाँ भेट्न आउने काम चाहिँ नगरे है, मैले निको मान्दैन।
तपाईँ रिसाउनु भाउजू, किन रिसाउनु भएको?
किन नरिसाउने त? बिहा गर भन्दा नि गर्दैनौ रे तिम्रो दिदीले, भए बिहा गर भन्दा मरिगए मान्दैन भनेर कत्रो गुनासो गर्छिन्। अनि
बिहे केले गर्नु पर्यो भाउजू?
त्यही त आन्टी लबर भन्दै हिँड्ने, दुनियाँका आमा भेट्दै हिँड्ने, अनि बिहे किन गर्न पर्यो त तिमीलाई?
ए आन्टी लबर त भनिहाल्छ नि त, अब के के भन्छ के के भन्छ। भाउजू पनि कस्तो कुरा गर्नुहुन्छ तपाईँले पनि।
यहाँ नबस, जाऊ तिमी आफ्नो घर, यहाँ झिझो नगर।
अहिले नयाँ गीतमा त्यस्तै आएको छ क्या भाउजू, आन्टी लबर भन्ने गीत आएको छ, नयाँ गीत, तपाईँले सुन्नुभएको होला त।
अनि गीता भनेर तिमीले चाहिँ लेख्न पर्छ?
के गर्ने अब भाउजू, गाई नपाली दुध त्यतिकै खानु पाउने भयो भाउजू, त्यही भएर म त यता पो यसो आन्टीलाई भेट्दै हिँडेको।
हानेर मुखसुक अहिले भएका दुईटा दाँत नि झारिदिउँला।
नरिसाउनु के भाउजू, आन्टी लबर भन्ने गीत सुन्नु त हो कि होइन रहेछ, नयाँ गीत आएको छ, त्यही भएर।
आउँछ लासरमा नभएको हैजाले लान बिर्सेको, यस्तालाई काल किन आउन्न? कस्ता कस्ता राम्रा मान्छे पहिरा पर्छन्, गाडी एक्सिडेन्ट हुन्छ नि, यो किन मर्दैन रहेछ?
आशीर्वाद दिने ठाउँमा सरपमा हुन्न क्या भाउजू, सरप लाग्छ आफूलाई नै।
धेरै कुरा गर्ने होइन है, मलाई रिस उठ्छ, खुर्का निस्केर जाने यहाँबाट।
ल म जान्छु त, आन्टी घरमा रहेनछ, म भरे भोलि फेरि निस्किन्छु।
यहाँ आएको देखेँ भने खुट्टा भाँचेर मैले भारा लाएर सुकाइदिन्छु फेरि।
म त आन्टी लबरसँग यसो बसेर गफसप गरौँ कि भनेर गएको, अब भाउजूले वचन दिनुभयो। ल म गएँ अहिले।
होइन जमाना नि कस्ता आएका आउने नि, किन यतै उल्टा भगाउने नि मान्छे। हाम्रा पहिला पहिला त गाँठे आमाका उमेरकालाई त उहाँ आमा भन्ने पुज्ने ढोग्ने दुनियाँ गर्थे, अब अहिले आन्टी लबर अरे। ल के हो यो आन्टी लबर भनेको?
यस्ता यो केही नजानेका हल्लुडाले उहाँ फेसबुकमा आन्टी लभर भनेर लेखेछ। अब मर्ने बेलामा अब ससुराहरूलाई अब सासू जोगाउन गाह्रो पर्ने भयो, यही चाला हो भनेदेखि। अब दुनियाँ भर्खरका केटाहरू आन्टी लभर भन्दै हिँड्ने, अब हामीहरू नि अङ्कल लभर भनेर ऊ अब अर्काका ससुरा ताक्दै हिँड्न पर्ला। अब के गर्नु त, चलिआएको चलन मान्नै पर्यो। अब आइमाई जति अङ्कल लभर, अब छोरा मान्छे जति आन्टी लभर। अब धिक्कार जाओस्, जमाना नि कस्ता आए। किन हो यस्तो मासिनलाई हो कि केलाई हो यति माथि भएका मान्छेहरू? गतिलो हुनलाई यस्तो त हुन नपर्ने।
कहाँ चाहिँ गयो होला त्यो नवीन? अघि पछि त बिहानै उठ्ने बित्तिकै हाम्रो घर आइपुग्थ्यो त, आज त कहीँ छैन। झन् एउटा टिकटक बनाउँला, के छ खबर म त आन्टी लबर भन्ने गीतमा बनाउन लाउनु छु त्यसलाई भनेर भनेको त छैन। के म भन्दा नयाँ नयाँ आन्टी लबर खोज्दै हिँड्न थालेँ फेरि। अरू अरू पाए चाहिँ क्या हो आन्टी पनि, नत्र त काकी भन्दै आउँथ्यो। अब घरमा बसौँ भने पनि बुहारीले रिस गरेर बसी खान दिन्न। अब घरतिर बोलाएर टिकटक बनाउनु भन्दा भेट्न भन्दा बरु बाटातिरै भेट्न सजिलो हुन्छ भनेर खोज्दै खोज्दै हिँडेको, कहाँ गयो कहाँ गयो छैन। के गर्ने, मान्छे त मजै छ, गोज्याङ्ग्रो कुरै बुझ्दैन क्या, फेरि 10 चोटि भन्नुपर्छ। यस्तो छ कि कहाँ चाहिँ गयो होला त। त्यसको घर जाऊँ भने पनि फेरि त्यसको दिदी मर्न खोज्छ, भुतुक्कै भएर।
कहाँ गयो होला यी काकी? घरमा गयो जाँदा भेट्दैन, बाटो बाटोमा हिँड्दा पनि भेटिँदैन। काकीसँग भेटेर यसो गफसफ गरौँ भनेको भेटेको।
नवीन ए कस्तो क्या
ए घरमा गएको थिएँ, अनि तपाईँ घरमा गएको थिएँ बिहान, भाउजू रिसाएर त्यहाँ बस्नै नसकेर म त निस्केर हिँडेँ नि।
रिसाइहाल्छ नि त्यो त। म पनि तिमीलाई खोज्दै हिँडेको नि, रिस गरे गर्छ त भुत्तुकै हुन्छ क्या। आफू भने केही लाउन खान नजाने कि जस्ती छे, बनझाँक्री जस्ती, कहिले कपाल पनि कोर्दिनँ। म राम्रो भएको देखेर भुत्तुकै भनेको अरूले पनि ओहो सासूभन्दा बुहारीभन्दा पनि सासू कति राम्री कति तरुनी भनिदिन्छन्, अनि डाले भुत्तुकै भएर नि त्यस्तो छे।
त्यही त हिँड्दाखेरि त अनि राम्रो लुगा लाएर हिँड्यो भने बस्यो भने रिस गर्दो रहेछ क्या। अघि चाहिँ त्यही कुरा मलाई चाहिँ काकी खोइ भाउजू भन्दाखेरिमा काकी गोठाले मलाई राखेको थियो त, खोइ कहाँ कहाँ गयो होला मलाई थाहा छैन अब भनेर भने।
आऊ यहाँ बसौँ, रिस गर्छ के गर्छ। त्यही भएर घरमा त अब त घरमा भेट्न भन्दा पनि यस्तै बाटातिर भेट्न पर्यो क्या। म टिकटकमा म पनि तिम्रो घर जान खोजिरहेको थिएँ, तिम्रो दिदी पनि त्यस्तै त हो नि, हाम्रो बुहारी जस्तै।
ए
कस्तो रिस गर्छ तिम्रो दिदी पनि,
मेरो दिदी पनि सेम भाउजू जस्तै बानी छ क्या। मेरो दिदीले खालि बिहे गर्नु मात्रै कुरा गर्छ कि। अब त आन्टी लभर भनेपछि फेरि हुर्के जाने फेरि, त्यही भएरबाट आन्टी लभर खोज्दै हिँड्यो, बल्ल भेट भयो ल।
बिहे गर पनि भन्छ,
जहिले पनि त्यही बिहे गर्ने मात्रै कुरा गर्छ कि।
तँ गरेर जा भनेर भनिदेऊ न। के को त्यसलाई चाहिँ, त्यो चाहिँ किन बसिराखिने बिहे गरेर नगरे,
ऊ आफै बिहे चाहिँ नगर्ने, मलाई चाहिँ बिहे गर कि बिहे गर भने।
त्यही त भने त।
अब बिहे गर्ने त मन त थियो नि,
त्यो मसित भेट्यो भनेर थाहा पाएर पनि होला क्या रिसले, त्यस्तै लाग्छ म त।
खोइ त्यही थाहा पाएर हो कि त्यस्तो भनेको जस्तो पनि लाग्यो
मेरो फेरि कोही छैन मलाई भेट्ने, फेरि म त तिमीसँग भेट्न पाएन भने मलाई फेरि रातभरि निन्द्रा लाग्दैन।
मलाई पनि त। तपाईँ जस्तै छ के मलाई भेट्ने।
कस्तो टिकटक बनाउन मन लागिरहेछ क्या। एउटा अहिले आन्टी लभर भन्ने गीत आएको छ नि,
नयाँ गीत आएछ
आउँछ, म सिकाउँछु
अनि अलिअलि गाउँ न थोरै।
यहाँ, अनि भिडियो गर्ने है त, अनि म घर गएर पनि हेर्छु क्या।
हुन्छ।
ल कस्तो भनेदेखि के छ खबर भन्ने होइन,
के छ खबर आन्टी लभर भन्ने गीत पो गाउने त।
म त आन्टी लबर।
आन्टी लबर
हो ल 1 2 3।
के छ खबर हे आन्टी लबर। यस अनि के गाउने तपाईँले पनि गाउनु न, गाउनु पनि आउँदैन यसको
गातै आउँदैन रहेछ आउन त। भयो भयो ठिकै छ, अब यतिको भए पनि भयो। के गर्नु, सिकाउनै पर्छ सबै कुरा क्या। तिमी त साह्रै सोझो छौ के, त्यही भएर हो भने।
के गर्नु। मान्छे मैले साह्रै सोचेको छु भनेको।
के छ खबर सहित आन्टी लबर।
अनि ठिक छ खबर आन्टी लबर।
मेरो दिदीले यस्तो हैरान पार्छ कि भनेको, त बिग्रिस त बिग्रिस, बल्ल बिहे गर, बिहे गरेपछि बल्ल सुतिरहन्छौ भनेर भन्छ। आफू त आन्टी लभर बाइक अरू के पनि छैन, कोही पनि छैन।
ल ल, अब पछि बिहे गर्नु परिहाल्छ नि, जे जे भने पनि।
पछि पछि बिहे गर गर भनेछ। अब यो केही वर्षपछि म रोक्नु बिहे गर्दिनँ भन्नु पऱ्यो भनेको, दिदीले मान्ने कि नमान्ने हो।
बिहे गरेपछि त फेरि तिमी मलाई भेट्नै पाउँदैनौ है, हामी टिकटक बनाउनै पाउँदैनौँ। मलाई फेरि तिमीलाई भेटेँ टिकटक बनाउने अचेल बानी भएर कस्तो छ फेरि क्या।
यसो यसो मैले टाइम मिलाएर म भेट्न आइहाल्छु नि त।
अब घरमा चाहिँ आउनु हुँदैन, घरमा त्यही हो, बुहारीले रिस गरिहाल्छ। के के भनी साँच्ची हाम्रो बुहारीले आज?
अनि बिहान त्यहाँ निस्केँ, अनि भाउजू भने, अनि के को भाउजू साउजू भनेर झर्कियो। नझर्किनु भाउजू, म त आन्टी भेट्न आएको, धेरै दिन भयो नभेटेको, यसो गफसफ गर्नुलाई निस्केको भाउजू भनेको। अनि आन्टी कोठाले मलाई राखेको थियो, दुनियाँमा हात्ती नआऊ है मेरो घरमा, बिहान बिहान नआऊ, कुकुरले गु खाएको छैन, बिहान बिहान यो मेरो घरमा आइपुग्छ भनेर गाली दियो कि।
ल त्यस्तो गाली गर्छ है, साह्रै नहुने छ भने।
के गर्नु
हुन त के गर्ने, तिमी त मेरो छोरा जत्तिकै छौ उमेरमा त, उमेर चाहिँ त्यस्तै छ, भए पनि अब के गर्ने।
उमेरमा हजुर हो। मन मिलेपछि के हुँदैन क्या के अरे आन्टी। अब त अब आन्टीलाई मैले नभेटेन भने कहाँ मरौँ कहाँ जाऊँ भइराखेको हुन्छ। बल्ल आन्टीसँग भेट भएर क्या मेरो मन खुसी भयो, हलुङ्ग भयो।
ल
बरु यहाँ अलिक यतातिर नबसौँ, कोही न कोही मान्छेले यहाँ फुट्टै देख्यो भने हाम्रो इज्जत पनि जान्छ, बरु जाऊँ उतै जा, धेरै बेर नबसौँ है।
अँ जाम जाम, यहाँ त बस्नु हुँदैन। म त यहाँ भेटेकै थिइनँ, खोज्दै खोज्दै हिँडेँ, भेटे बेला फेरि बसौँ बसौँ लागिहाल्यो क्या।
त्यही त, ल जाऊँ जाऊँ।
बस्यो फेरि कसैले देख्यो भने त हो।
कसैले देख्यो भने यहाँ त गाह्रो पर्छ,
जाम जाम, अलिक पर गएर बस्ने। बरु यसरी यहाँ बाटामा भेट्न भन्दा यता सुन न, बरु जाम होटेलतिर बसौँ, यसो खाम मोमो चाउमिन चिसो सिसो खाम क्या।
फेरि मसँग त पैसा छैन त।
ल मेरो छोराले पठाएको छ क्या पैसा, मसित छ।
ए उसो भए जाऊँ ल,
छोराले कमाएको पैसा अस्ति तलब ल्याएर मलाई नै दिएछ।
ए उसो भए जाऊँ जाऊँ,
छोराले मलाई नै दिने हो पैसा, मसित जति भने पनि छ पैसा। जाम, पिरै गर्नु पर्दैन क्या, म भएपछि किन टेन्सन माने। ल म भएपछि त पिर गर्नै पर्दैन नि,
भइहाल्यो त। मलाई के के पिरै छैन।
त्यही भएर त पछि पछि लागेको छु भन न, दिदीले गाली गर्दा पनि।
अनि दिदीले गाली गरेर पनि पछि पछि लाएर हिँडिराखेको छु।
कान्छे, ओ कान्छे, के गर्दैछौ?
के गर्ने, भात पकाएरै
सबको घरमा महँगो बसाएको छ खसीको मासु, के पकाछौ त नि तिमीले तरकारी?
मैले त गुन्द्रुक र आलु बनाएको, के बनाउने हो र?
किन हो त नि गुन्द्रुक र आलु?
कस्तो किन हुन्छ र, के बनाउने हो र? अरू के तरकारी छ र लिएर आउने होइन बेलुका आफू का
माथि शिवदाईकोमा अनि खसी काटेको थियो त,
के गर्नु त खसी काटेर?
अनि भन्दै थियो म त तिमीले भने होला भनेर मैले केही पनि भनेन। फेरि त्यहाँ
भन्छन् नि, भन्न त अब पैसा हुन पर्यो भनेर मात्रै भइन, लानेले लैन भन्थे, अब त्यस्तै भनेर भइन, पैसा नभएपछि ल्याउन दिन्नन्।
कस्तो पैसा नहुने हो र? हिजो त तलब बुझेर आमालाई दिएको,
तिम्रो आमालाई देखाऊ, अब तिम्रो आमाले के गरे मलाई के थाहा भयो र? अब उहाँ नवीन तिमीले बुझेर मलाई घर खर्च दिन पर्दैन
अनि घर खर्च मागेर राख्नु पर्दैन तिमीले? डाइरेक्ट मैले कसरी छुट्याएर दिने त नि? मैले त एकमुष्ट आमालाई दिन्छु, आमाले तिमीलाई पनि दिनुहुन्छ।
हो त? अब तिम्रो आमाले एकमुष्ट ल्याउला नि त मासु, भइगयो त, किन मसँग आएर माग्छौ? तिम्रै आमासँग माग।
कस्तो नचाहिने नचाहिने कुरा गरे होला। घर परिवारमा सासु बुहारी भएपछि मिलेर कुरा गरेर चलाउनु पर्यो नि, तिमीलाई खाँचो परेको नि माग्नु पर्यो सासूसँग।
त्यही त मैले सासूसँग अब रुपियाँ रुपियाँ मागेर घर चलाइदिन्छु, त्यही आश गरेर बस। कमाएर ल्याउनेले ला भनेर दिन नसक्ने जम्मा।
के कुरा होला छ्या।
उहाँ त नवीन बिहान बिहानै भन्छन् मलाई, त नवीन बिहान बिहानै तिम्रो आमालाई भेट्न आउँछ।
अनि आमाले भन्नु भएन के भयो त? ऊ काकी भेट्न आन्टी भन्छ के अरे, भेट्न आयो होला।
आयो होला, शर्म छैन, कुरो बुझ्नु छैन।
के बुझ्ने कुरा?
उहाँ आन्टी लबर भनेर लेख्छ फेसबुकमा।
अरे यार, अहिले फेसबुकमा त त्यो गीत चलिरहेछ, त्यही लेख्यो होला नि।
त्यही लेख्छ, त्यही लेख्छ। मान्छेको बोली व्यवहारबाट नियत थाहा नहुने कस्तो लाटो हो क्या, आमा कौवाको फुल चोर्ने।
नचाहिने कुरा गर्छन्। मैसँगको हो कि आफ्नै छोरा जस्तो मान्छन् होला, बस्छन्, त्यो कुरा गर्छन्, त्यो कुरा मिल्छ होला उनीहरूको। ऊ पनि केही गर्न सके होइन, गाउँमै बसिरहेछ।
त्यही आन्टी लबर भन्ने नै छोरा जस्तोले आमा जस्तोलाई हो त नि, किन बुझ्दैनौ?
नचाहिने नचाहिने कुरा नगर क्या तिमी फेरि पागल जस्तो कुरा गर्ने।
नचाहिने कुरा।
ए मच्छर
मच्छरको निउपारा हान्छौ?
हेर न हानेको फेरि साँच्चै मच्छर हो के?
ल मरेको मच्छर देखाउ त ल।
ए भागो उडेर कालो छ है।
हुन्छ कालो त्यसै। हिँड भात खान पस्किदिन्छु अनि म घाँस काट्न जान्छु। तिम्रो आमाले घाँस ल्याउनन् भन्ने आश छैन के रे? बेलैमा आमाको यस्तो मती छ है भनेर
गुन्द्रुकसँग म खान्न, म गएर मासु बचेको कि यसो सोधपुछ गरेर आउँछु।
त उधारो मासु लिएर आयो भने मैले फेरि दिन्छु है दनक।
पैसा लिएर आमालाई दिएछु क्या, मागेर दिउँला पछि
मागेर तिमीलाई भनेर हुन्छ, तिम्रो आमाले दिन परेन।
दिन्छ, नदिएर हुन्छ।
त उधारो मासु ल्याउने होइन, मासुसम्म उधारो खाएर चाहिँ कहिले उँघो लाउने हो? यो उधै मती उँघै गति हुनेको खाल रहेछ क्या यो त।
कस्तो कस्तो मान्छे हो, सबको घरमा मासु खान आज मजाले चाहिँ पारी खसी ठुलै काटेको थिएँ।
खाउन् त, धन उनीले खान्छन्।
धन हामीसँग नि छ, काम पनि गरिन्छ खाइन्छ पनि, दिमाग खराब गर्छिन् यार यिनले यार।
बुद्धि नहुने जाबाको धन भएर के हुन्छ र?
छ्या
त्यही गुन्द्रुकको भात खाने काममा जाने
पागलै बनाउने भयो आइमाईले। बिहान गएर लिएर आउनुपर्छ नि, तिर्न त तिरिहालिन्छ नि गाउँमा।
ल्याउनु पर्छ।
ऊ भएको।
तिर्छौ उसको आमासँगलाई ल्याएर सब पैसा दिने, आमाले कहाँ के गरेछन् बुझ्नु छैन। टरङ्ग झोला हाल्दैछु, केही हाले छैन, नुन हाल्दैछु, गम गम खाने। त्यहाँ एउटा सित्तो फाल्यो भने तिम्रो खैबियत छैन फेरि।
लौ यो कमलाले त अनि मेरो भाइसँग त यस्तो यस्तो फोटो बनाएर भिडियो बनाएर हालेकी छ त। होइन के हो यिनीहरूको ताल यस्तो? त्यस्ती अब मेरो भाइसँगको उमेरको त छोरो छ।
के भयो दिदी?
के हो यो तेरो पारा? यहाँ हेर त भिडियो, यो
भिडियो अनि भइहाल्छ नि,
भिडियो अनि भइहाल्छ नि। यस्तो आमा जस्तो मान्छेसँग यस्तो यस्तो भिडियो बनाउनलाई तँलाई लाज लागेन अलिकति पनि?
के पनि होइन क्या, सानोतिनो यसो भिडियो बनाएको होला त।
केही पनि होइन। तिमीहरूलाई सरम छैन? यो गाउँमा बस्न मन छैन कि क्या हो तिमीहरू दुईजनालाई?
के भएर अनि भेट भने हाँस्ने बोल्ने, कहिलेकाहीँ खाजा खुवाउने गर्छ मलाई। के अब आन्टी जस्तो मान्छेले कहाँ नराम्रो सोच्नु मिल्छ त?
नराम्रो नसोच्ने खालको भिडियो चाहिँ यस्तो हुन्छ भनेको। आन्टीसँग त यस्तो विधिको भिडियो बनाउँदाखेरि अलिकति सोच्न पर्दैन भनेको।
त्यही त
बेगर भन्दा नि मान्दैन कि त्यही कमलीलाई लिएर आउने हो तैँले?
यसपालिको नयाँ गीत आएको रहेछ, आन्टी लबर के छ खबर भन्ने गीत आएको रहेछ, त्यसमा टिकटक बनाऊ भनेर चाहिँ त्यो टिकटक हालेको रहेछ नि त।
अनि टिकटक बनाउने पनि त्यही गीतमा बनाउन पर्ने, अनि त्यस्तो खालको बनाउन पर्ने हुन्छ। त्यो तँलाई थाहा छ कि छैन? त्यसको छोरो त तँसँगको उमेरको छ, बिहा गर एउटा कुमारी केटीसँग भन्दा नि नमान्ने त आफ्नो उमेरकोसँग, अनि त्यस्तो त्यो बुढी मान्छेसँग छोरासँगको आफू भएर अनि त्यस्तो आमा जस्तोसँग त्यस्तो गरेर भिडियो हाल्ने लाज सरम छैन?
के को लाज सरम हुन्छ र? अब भर्खरको केटी अब बिहे गरौँ भन्दाखेरिमा अब महिनामा अब 50-60 हजार चाहिन्छ मेकअप गर्नुलाई। अब त्यही आन्टीहरू भयो भने खर्च पनि चाहिँदैन, मेकअप पनि चाहिँदैन त। खर्च बरु उल्टो गर्छ, बाइक किनिदिन्छु भनेछ मलाई, बाइक किन्ने अरे आन्टीले।
अनि तँलाई त्यो बाइक भएपछि चाहिँ घिच्नलाई पाएपछि चाहिँ जस्तो भए पनि हुन्छ, आमा जस्तो भए पनि हजुरआमा जस्तो भए पनि हुन्छ तँलाई, कि त्यही नै ल्याएर भित्राउन खोजिस्?
मैले ल्याउनु खोजेको होइन के, आन्टी भनेपछि आमा बडो भयो नि त, त्यो बाइक किनिदिन्छु ह्यान त्यान यसो उतो गरेछ क्या। आन्टी जहिले पनि बे गर बे गर मात्र भन्छ मलाई। अब बे गरेर भर्खर के के हुनु पर्ने, पाल्नु सक्नु पऱ्यो नि।
अनि त्यो के त्यो सबै मेकअप 40-50 हजारको मेकअप गर्ने मात्रै हुन्छ त? हामी जस्तो नर्मल सिम्पल खाले पनि त पाइन्छ त। त्यो पल्लो गाउँको त्यो केसरीले उहाँ पोहोरदेखिको कति भनेका थिए त्यसका बाउआमाले, तिम्रो भाइले बिहा गर्ने बेला भयो त बिहा गरिदिने होइन भनेर। त्यो कति सिम्पल छे, न के एउटा लिपस्टिकसम्म लाएर हिँड्दिन, त्यस्तोलाई बिहा गर भन्दा त मुर्कुटोलाई लाग्दैन, मान्दैनस्। अनि त्यस्तै त्यो दुनियाँ थरीको उ गर्ने चाहिँ नक्कल झक्कल पार्ने तँलाई आँखा लाग्छ?
बाबा
आफ्नो पहिले अनुहार हेर क्या, आफू आफ्नो अनुहार जस्तो छ त्यस्तै बिहा गर क्या।
धेरै किचेन नगर न। त्यो चाहिँ अब हिँड्नु नजान्ने, लुगा लाउनु नजान्ने, भात तरकारी पकाउनु नजान्नेसँग चाहिँ डुङ डुङ बनाउनुसँग चाहिँ मैले बिहे गर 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 भन्छ। पहिला भाइले बिहे गर्ने होइन, पहिला दिदीले बिहे गर्नुपर्छ, अनि बल्ल भाइको पालो आउँछ। भाइले दिदीले बिहे नगर भाइले बिहे गर्छ,
म हुँदा हुँदै मैले कन्ट्रोल गर्ने मान्छे हुँदा हुँदै रेखदेख गर्ने मान्छे हुँदा त तँ यस्तो छस्, म झन् बिहा गरेर गएँ भनेदेखि त तँलाई त आनन्द हुन्छ। अनि त्यही कमलले ल्याएर भित्रमलाई भन्ने सोचेको होला छैन?
त्यो होइन के। बरु राम्रो केटा छ भने बरु गए हुन्छ।
म पछि बिहे गरौँला, दिदी बिहे नगरेसम्म भाइ अगाडि बिहे गर्नु मिलेन।
त्यही त, त्यो आमा जस्तीसँग दुनियाँ टिकटक बनाउन चाहिँ हुने, अनि दिदीले बिहा नगरी चाहिँ बिहा गर्न नहुने। तैँले मसँग खुब ठुलो ठुलो खेल खेल्दैछस् कि क्या हो? म पहिला गएँ, म बिहे गरेर गएदेखि आनन्द हुन्थ्यो, अनि त्यो काकीसँग जे गरे पनि जहाँ गए पनि आनन्द भनेर होला होइन?
नरिसन दिदी, त्यो एउटा भिडियो बनाएर त्यो हाले भने कपी गरिसक्यो भने त्यस्तो नराम्रो नसोच्नु नि त। एउटा भिडियो मात्रै बनाएको मात्रै हो के।
एउटा भिडियो होइन क्या, तिमीहरूले त नि तेरो मोबाइलमा उस्तै छ आन्टी लभर सबर भन्दै लेख्ने उ गर्ने, अनि त्यो काकीको त्यस्तै छ। एउटा होइन 50वटा जति बनाइसक्यौ तिमीहरूले त।
कस्तो
अलिकति लाज हुँदैन ती कमला काकीको पनि अलिकति नि इज्जत छैन कि क्या हो?
दसैँ आउन लाग्यो, त्यही भएर नयाँ गीत निस्किएको भनेर अघि बिहानदेखि भनेको भन्ने चाहिँ कति भन्नु।
ए दसैँमा पनि त्यस्तो आन्टी लभर भन्ने निक्लिन्छ? दसैँमा त दसैँको पो निक्लिन्छ त। तेरो बुद्धि त्यही किरा परेको यस्तै बुद्धिले गर्दा त्यो
दसैँ त्यहाँ दसैँ आउने बेलामा टिका बेलामा त अर्कै दसैँ गीत आउँछ त। यो दसैँ अगाडि सुन्ने गीत आएको हो क्या, यो नयाँ गीत, नयाँ फेसन गीत यो नयाँ डिजाइनको।
त गोज्याङ्रोलाई थाहा छ सबै कुरा,
मलाई पनि थाहा छैन, मलाई थाहा नभए तिमीलाई थाहा हुने होइन।
अरू कुरा मलाई थाहा छैन। हेर थुरुक्क त्यो मैले भनेको केटीसँग त बिहा गर्छस् भने होइन भनेदेखि त्यो कमला काकीसँग घरिघरि भेट्न गएर चाहिँ मेरो दिमाग खराब नगर है। जति बेलै त्यहाँको लहर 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 त्यहीँ जाने, भेट्ने, घिच्न जाने, घिच्नलाई दाल भात तरकारी घरमै पकाइदिएको छु, जति मिठो मिठो घिचे पनि आखिरी आउने त त्यस्तै होला।
ए बाबा, अनि त्यहाँ बोल्दामा हाँस्दामा के बिग्रिन्छ र? बरु त्यो आन्टीले बरु मलाई लुकाइ लुकाइ खसीको मासु दिन्छ, बटुकोमा राख्दो रहेछ, बटुकोमा लुकाएर दिन्छ मलाई।
त्यही खसीको मासु घिच्न बिना मरेको रहेछस्। हप्ता हप्तामा एक दिन त ल्याएर खुवाएकै छु त मैले पनि।
अब आफू त दिनकै मासु खाने बानी छकेपछि के गर्नु र?
काम गर्न पर्यो नि मासु भात घिच्न, मिठो मिठो घिच्न त लहर लहर त्यही 24 घन्टा आन्टीलाई भेट्न मात्रै गएर खान पाइन्छ दिनदिनै खसीको मासु। काम गरेर मर यत्रो बाघले खाइन सक्ने ज्यान छ यो। यस्तोसँग के कुरा गरेर बस्नु, रिस उठ्छ म त देख्दा पनि।
काम त गरे पो हो त, काम नगरी खानु पाउँदैन। आन्टी लभरसँग भन्नेसँग गीत एउटा भिडियो बनाएको थियो, मोबाइलमा भेट्टाइछ, यस्तो गाह्रो भयो कि अब। यो त्यो आन्टी लबर भन्ने गीत बनाएको थियो, आफ्नै मोबाइलमा नराखेर पोस्टै गरिसकेको छ। पोस्ट गरेपछि त संसार दुनियाँ मान्छेले देखिहाल्छ नि। अहिले त दिदीले देखेर गाली गरिहाल्यो, के गर्नु? आफू पनि आन्टी भएपछि हुरुक्कै जाने, मन त्यतितिर जान्छ। दिदीले फेरि थाहा पायो भने गाह्रो हुन्छ मलाई।
कति चाहिँ फोन गरेको रहेछ त, के मर्नलाई रहेछ? के भयो भनेको, के भयो? मैले कहाँबाट लिएर आउने हो भनेको के पैसा? आखैले आमा घर सर सिधै आमालाई फोन गरे भइगयो त। अनि मैले आमालाई फोन गर्नुभन्दा तिमीले डाइरेक्ट आमालाई फोन गरे हुन्न? त्यही मुख कुचाउनलाई गएको नि दुनियाँको दैलोमा, बिहान बिहानै खान नपाएको, त्यही मासु बिना तेरो परान गथ्यो र गएर दुनियाँको दैलोमा गएर ले भन, उधारो ले भन। धेरै नकरा बेजेतीको खाल थुक्क खान नपाएको दुनियाँको दैलो दैलोमा गएर दारा फिजाएर बिहान बिहानै यहीँ पकाएको गुन्द्रुक र भात घिचे के हुन्थ्यो? पस्केको भात छोडेर मरेको होइनस् मिठो भन भन्दै पस्केर त्यसरी भित्र लर आ गरेको घाँस छोडेर हिँड्ने, अहिले पैसा लिएर आइज यहाँ दिएनन् अरे। किन दिउन् त नि? त्यसको आमाले समयमा कहीँ केही तिर्न जानेको भए पो दिने। आइन् ढलक ढलक पर्दै।
किन एक्लै करै करै रु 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 गर्दै बसेको छिस् त?
काँधा साडी हालेर चाहिँ कसको बिहा खान गथ्यौ कि बिहे गर्न गथ्यौ त नि तिमी? लास्ट शर्मा हराएर
बिहे गर्न लगाएको साडी नै लाउनु हुँदैन, तैँले जस्तै हुनु पर्यो।
हेर्नुलाई किन आएको त नि त्यता?
म पनि
कामको बेला के को तिमीलाई काँधा साडी ढल्काएर हिँड्न पर्यो र?
सिद्धिसक्यो काम, सधैँ काम हुन्छ, बर्खाभरि काम गरिहाल्यो नि गर्मी जति।
सिद्धिन्छ मान।
अब तिज आउने बेला भइसक्यो, साडी नलाएर कहिले लाउनु त्यो चाहिँ?
बल्ल मानो खाएर मुरी उब्जाउने बेलामा हिहिहिहि गर्दै हिँडेछ दुनियाँ छ।
खेत रोप्न जाने बेला लाउने साडी, रोप्ने बेला त रोपिहाल्यो धान, काम गर्ने बेला गरिहालेछु। तँलाई मैले लाएको चाहिँ किन रिस उठ्छ भन् त? किन रिस उठ्छ तँलाई?
तिम्रो व्यवहारले रिस उठ्छ।
मैले के चाहिँ नराम्रो गरिदिएको छु र तँलाई रिस उठ्न पनि?
ऊ के अरे मलाई यहाँ पैसाले उहाँ तिम्रो छोराले पैसा लिएर आइज भने उहाँ माथि मासु काटे टाँगो हन्।
अहिले त्यसलाई फेरि किन मासु खानु परेछ नि? फेरि
हिजो तलब ल्याएर दिएको थिएन त के गर्यौ त?
ल्याएको थियो नि दिन त, अब
के गर्यौ त नि त पैसा?
तिर्न परेन उधारो खाठामा, जताततै थियो।
कहाँ उधारो खाथ्यो र? घर रासन पानी ल्याइ भनेर त मलाई 1 रुपियाँ पनि दिएनौ।
मैले ल्याएर राखिदिएको छु त नि। अनि चामल छँदैछ क्यारे?
तिमीले अर्कोले कसले हुन्छ?
अब फर्सी मुन्टा सुन्टा टिप्नी बारीतिर भएको पनि खाने नि, सधैँ मासु नै खानुपर्छ।
तिमी चामल मुकुराउँदै हिँड न।
जहिले मासु जहिले मासु क्या, त्यो छोराले कति खानु पर्यो मासु?
पैसा जति सबै कहाँ लगेको के गरेको केही थाहा छैन, मजाले हिँडेछ के गरेछ।
अब सासूले गरेको व्यवहार, घरमा बुढो छ सासू छ, तँलाई चाहिँ के को चाहिँ कहाँ गयो के गर्यो, तँलाई किन त्यस्तो विधि खोजिनीति चाहिन्छ भन् त?
चाहिन्छ नि, किन चाहिन्न र?
आफू अलि सानो मान्छे भएर त अलि सानै ठाउँमा बस्नु न।
ल हेर त यस्तो हाले यहाँ मलाई अहिले तुरुन्तै पठाइसके। यस्तो के हो यो? के हो भनेको यो? सासु न सासु, म त आन्टी लबर, तिम्रो आन्टी लबर शर्म लाग्दैन?
अब के को शर्म, त्यो भएकै कुरा नि के। त्यो चाहिँ फोटो हाल्दा के हुन्छ भन् त?
के भएको कुरा? फोटो हो यो? कस्तै हालेछौ त भिडियो।
के हुन्छ त भिडियो पनि राम्रो देखेर धेरै लाइक कमेन्ट आयो भाइरल हुने भई सासू भनेर पिर लाग्यो क्या हो तँलाई?
ए आमा, तिमीलाई शर्म लाउँदैन?
के को शर्म होला भिडियो बनाउनलाई, के शर्म?
त्यो छोरो जस्तो मान्छेसँग किन?
त्यो छोरो मान्छेसित त गरे त नि, अनि
छोरो मान्छे होइन क्या, छोरो जस्तो।
छोरो जस्तो भएर त अनि भिडियो बना त। म आमा जस्तो ऊ छोरो जस्तो भएर त त्यो गीतमा बनाए त, नत्र किन अरू नै गीत थिएन र बनाउनलाई? कुरा गर्छ के यसले पनि।
ए अनि तिमी चाहिँ अनि सही त आन्टी लबर भन्दै नाच्दै हिँड्ने तिमी, सुहाउँछ तिमीलाई?
के सुहा छैन त?
नाति नातिना खेलाउने बेलामा तिमीलाई
के सुहा किन नसुहाउने त? के यत्तिको मान्छेलाई सुहाउँदैन त नाच्नलाई गाउनलाई?
आमा ए आमा काल आएको कि यिनलाई के आएको होला यस्तो बौलाउने?
ए माथि हिलोमा हिँड्दा हिँड्दा खुट्टा चिलाएर मर्न लागेको छु बरु कनाइँदैन यहाँ।
अँ तिम्रो खुट्टा कनाएर बस्छु म अब।
त्यो भएको छ
कुहिन्छ कुहिन्छ दुनियाँसँग हिँडेर भिरिङ्गी रोग लाखा, एड्स लाखा कि भित्रभित्रै
फेरि आन नुहाउने नुहाउने कुरा नगर। यो बोल्छस् धेरै,
सँगै बस्न पनि डरै मर्नु छ।
त्यही त मर्न लागेदेखि जान त निस्केर अन्तै, किन बस्छस् त मेरो छेउमा? कसले बस भनेको तँलाई?
पैसा ल्याउ रे के मासु आउँ गर्न लिएर आइज भने खन्।
आजको दिन त नखा भए नि हुन्थ्यो क्या, अर्कोचोटि काट्दाखेरि खा भए पनि हुन्थ्यो के।
आजै गुन्द्रुक भात पकाएको मुखको घाँस छोडेर गएको हो।
ल
1000 रुपियाँको कहाँ हो र 1300 भन्छन् खसीको मासुलाई।
ल पछि दिउँला।
उधारो मानेनन् रे।
त्यही पनि हजारको मात्रै ल्याए नि पुग्दैन, आधी किलो ल्याए पनि त पुग्छ नि। कति खानुपर्छ के मासु पनि, कति खानुपर्छ?
तिमी पो बाहिर बाहिर गएर खान्छौ र तिमीलाई पर्दैन, हामीलाई त पर्छ नि त। हामी बाहिर गएर केही मुख देख्न पाउने होइन। झ्याम झ्याम हलीले झैँ काम गर्न पर्छ, खान परेन। नखासी के गरेर काम गर्न सकिन्छ र?
खालिस् न त आफ्नो बेलामा। मेरो त उमेर गइसक्यो, बाहिर खायो नि भित्र खायो नि, म त खान पर्यो नि त।
ल्याउ के अब 1000 रुपियाँ ल्याउ।
छैन क्या अरू, छोड्दे,
त्यत्रो छोराले हिजो मात्रै तलब दिएर रहेछ नि, ल्याउ।
आधी मात्रै लिएर आइज भने क्या।
2 किलो ल्याउने भने उनले झन्।
मलाई फोन गरे भनेदेखि म नले भनिसक्थेँ, मलाई चाहिँ फोन गर्दैन फेरि। चुप्प लाएर जहाँ खसी काट्यो भने ती दौडिया छ, त्यो पनि त्यस्तै छ क्या, किन कुदिया हो त्यस्तो?
ल्याउ के अब 1000 रुपियाँ।
छैन क्या, छैन, अहिले छैन।
के गर्यौ त नि त्यत्रो तलब?
के गर्यौ अब तँलाई सबै हिसाब किताब मैले दिन पर्ने। त को हो?
परेन, बुहारी हो।
मेरो को हो?
मेरो लोग्नेको कमाइ तिमीले लिएछौ त मलाई हिसाब नदिएर कसलाई लगेर हिसाब दिन्छौ त?
मेरो पनि त छोरा हो नि, तेरो लोग्ने भएपछि।
छोरा हो भने सही
छोराको ले कमाएको कुरालाई चाहिँ मैले चाहिँ हिसाब किताब सब गर्दै हिँड्न पर्ने आमाले पनि त्यस्तो हुन्छ?
ठाउँमा खर्च गरे हो भने त हिसाब दिन सक्छौ त।
त्यो सकिहाल्छ नि तिमीलाई त दिने बेला। म छोरालाई तिमीलाई दिए पनि तँलाई चाहिँ किन चाहियो? तँ चुप्प लाएर बस्न, तँ मसित धेरै न्याउन खोज है, मलाई तैँले देख्न सक्दिनस् क्या।
फोन लगाइदिन्छु म। सक्दिनँ म त, मार्छु यस्तै हो भने तिमीलाई।
ल मार त हेरौँ,
मरी भनेर बरु म नुन बारेर बस्छु।
मलाई मार्ने तैँले?
म यो दुनियाँ यो मर्ने बेलामा बेजेती सहन्न, तिमीले
मैले बेइज्जती केही गरेको छैन, त्यो टिकटक भिडियो देख्दैमा तँलाई त्यत्रो बिजेत इज्जत गयो जस्तो लाग्छ?
लाग्दैन? मसँग त कहिल्यै बनाउनु। बुहारीका गीत नि कति आहान कति आहान, आन्टी लबर भन्दा बित्तिकै नवीनसँग कुञ्जन नजाने।
कहाँ बनाउँछस् र त? तँ बनाउने खाले नि हुनु पर्यो नि, मैले जस्तो लुगा लाउनु पर्यो बनाउनलाई।
तिम्रो आमाले यहाँ 1000 रुपियाँ मात्रै देखान है, म सक्दैन, छैन रे पैसा। भन तिमी आफै। ल लौ,
हेलो, आधी किलो लिएर आइज, आधी किलो धेरै ल्याउनु पर्दैन, म खाँदिनँ तिमीहरू दुईजनालाई किन धेरै खानु पर्यो?
किन खानु परेन त?
पर्दैन, आधी किलो मात्रै लिएर आइज, धेरै नलिएर आइज। ल कति छ त्यो अब लिग्या भएदेखि पैसा पछि दिन्छ आमाले भन्। कस्ता छन् गाउँको मान्छे पनि, दुई दिन उधारो दिन नसक्ने।
मानेनन् रे।
आधी किलो भन्दा ल्याउनु पर्दैन, दसैँमा खालास जति खाएपछि।
कुन जमानामा छेउ र तिमी दसैँमा खाने हो? जोइ टिङ्ग्रे थुक्क तेरो जुनी, तेरी आमासँग त केही भन्न सक्दैनस् होइन?
दुईजनाले अब दुईजनाले आधी किलो भन्दा कति खान्छ भन् त?
ल्याइदेऊ न,
म खाँदिनँ त, म खाँदिनँ क्या, मलाई भोक लागेको छैन, म खाँदैन।
5 किलो खान्छु म त, ल्याइदेऊ त।
खालिस् त नि दसैँमा अब खानै नपाकी रहेछस् त, यसले गर्दाखेरि हो क्या, केही नरहने घरमा।
नरहने दसैँमा खालिस रे, लाज शर्म नभएको गिद्ध।
यसले अनि खाली खान परेछ, खान परेछ।
आफू चाहिँ बाहिर बाहिर गिद्धले चाहिँ सिनो चेते चाहिँ मासु चेतेर आएको होला के रे, अनि हामी घर बसेर दुःख गर्नलाई चाहिँ किन खान पर्यो? टोक्दै नि हुन्थ्यो नि। दिन्नौ पैसा?
दे त, त्योभन्दा कति दिउँ त मैले?
मलाई तिजमा साडी,
त्यही पनि मसित 500को नोट नभएर दिएको, म 500 भन्दा दिँदैन थिएँ।
मलाई तिजमा सपिङ गर्नलाई 20,000 रुपियाँ दिएनौ भने मैले तिमीलाई मर कटेर किडनी बेचेर मैले फेरि गर्छु, तिम्रो आँखा बेचेर, बुझ्यौ नि? उहाँ कहाँ इन्डिया लगेको अरे, बेहोस गराएर उहाँ काठमाडौँ पठाइदियो अरे, आउँदाखेरि यहाँ किडनी नै थिएन अरे भन्थे के अरे, म त्यस्तै गराइदिन्छु तिमीलाई फेरि।
20,000। तैँले जस्तो गरायो त्यस्तै गर्ने खाले मान्छे हो, म त लाटी, मलाई त केही थाहा छैन।
रातारात बेहोस गराएर नाक कान आँखा घाँटी खुट्टा जम्मै बेचेर मुढो मात्रै होला।
त्यही त हो, त्यो मैले गराएको हो, त्यो इन्डिया लगेर तँलाई नै आएर समाउलान्, तैँले चाहिँ जाने त्यस्तो, अरूले त्यस्तो गर्न सक्दैन। अरूको भयो भने नि बरु तँलाई समातेर लाला नि, विचार गर।
लालन मेरो सासूले हो, देखौँला कुन दिन बिस्ताराबाटै गायब हुन्छौ, आफ्नो खाटा सुतेर इन्डिया गएर बिउजी हुन्छौ अनि थाहा पाउँछौ।
बोल्न चाहिँ अलि बिस्तारै बोल क्या, मलाई त सक्दिनस् त्यो गर्नलाई। कहाँबाट शङ्का पाउँछ यो त, बोक्सी छ कि क्या हो यसले? हुन त हो नि, हिजो तलब ल्याएर दिएको, अब 10,000 बिल उठेछ, तिर्न परिहाल्यो खाँदा खाँदै। के गर्नु अब, त्यो नवीनसित 1 रुपियाँ छैन, आफैले तिर्नुपर्छ, तिरौँलै भनेर लगेको। फेरि जस्तो कुरा पनि थाहा पाउने क्या, मनको कुरा आँखाले बुझ्छ त यसले त, के जादु जाने कि छ यो फेरि। बल्ल बल्ल आफूलाई यहाँ बैसाएको जस्तो अलिकति चाहिँ अहिले चाहिँ अलि रमाइलो लाग्न थालेछ। उमेरभरि केही गर्न पाइएन, कसैसँग हिँड्न पाइएन, खान पाइएन, के गर्ने? सधैँ गुन्द्रुक र आँटो खाएरै बसिया हो क्या रे, अब त खान पर्यो त। अनि जे कुरा पनि थाहा पाइहाल्छ, शङ्का गरिहाल्छ, कसरी थाहा पाउँछ यसले? त्यहाँ गएको कसैले देखेकै छैन हामी गएको। ल भिडियो त देखि, ल अब हाल्यो, त्यो त देख्ने नै भयो। अब हालिदियो हो, भाइरल भन्छ कि भनेर बुढेसकालमा हाल्न त किन नहाल्नु त भिडियो त, भिडियो हाल्दैमा त केही नहुनु पर्ने। मासु खाएर आयो होली, यस्तो खाएर आकी होली भन्छ।
आज त म त्यो कमलीको छोरा बुहारी सबैलाई राखेर कुरा गर्छु। त्यो कमलीले त मेरो भाइलाई मोहनी नै लागिछ कि क्या हो को नि, जतिखेरै त्यहीँ आएको आइ गर्ने, जतिखेरै त्यहीँ आएको आइ गर्ने। आज त म वार्का पार कुरा नगरी छोड्दिनँ।
हेर्न भिडियो पनि कति राम्रो आएको, यो नवीन फेरि कति राम्रो हेर्न मसित। भिडियो त भाइरलै होला जस्तो छ है त। या त्यो छोरा भन्न नसहन्छ, मै तरुनी देखिरहेको छु, ठ्याक्कै जोडी मिलेको छ है त।
जोडी पनि के नमिल्नु नि, बुढेसकालमा मर्ने बेलामा हरियो काँक्रो भने जस्तो के त्यस्तो त्यस्तो भिडियो बनाउँदै हालेको हो तपाईँले? लाज हुँदैन तपाईँलाई अलिकति पनि?
मलाई के लाज, त्यो म्युजिक भिडियो बनाउनलाई गएर भन्न, लाज लाग्यो कि लागेन? म त टिकटक बनायो, यहाँ अर्कैको यहाँ ठुल्ठुलो कुरा गर्छ है त।
टिकटक बनाएको रे, टिकटक बनाउने पनि के त्यो लाज मर्दो त्यो छोरो जस्तोसँग अँगालो मारेर त्यो त्यस्तो त्यस्तो बनाउन पर्छ?
अनि गीतै त्यस्तो छ, गीतै आन्टी लबर भन्ने छ, अनि त्यहाँबाट छोरो जस्तोसित नबनाएर कि बाउ जस्तोसित बनाउनु त?
अरू दुनियाँ गीत पनि छ नि त, तिनीहरूसँग चाहिँ बनाउन नपर्ने, त्यहीसँग चाहिँ किन बनाउन पर्यो त्यही गीतमा चाहिँ?
अब नयाँ नयाँ गीत जे जे आउँछ त्यही त्यही बनाउनु त हो नि भने कस्तो कुरा गर्छ हो? देख्नु न सुन्नु के हो कहीँ नभए कि गोज्याङ्री आएर फेरि यहाँ डिस्टर्ब गर्छु मलाई।
त्यही त, तिमी बाठो भएर काग बाठो भयो भने गुहान्छ भनेको थाहा छ कि छैन फेरि?
तै खा गुफा नि खा जेसी खाए गरा धेरै यहाँ।
लाज मर्दो, अब त्यो नाति नातिना भएको बेलामा लाज पनि नहुने रहेछ, छोरोसँगको उमेरकोसँग त्यस्तो गरेर गर्नलाई तपाईँलाई लाज भएन?
के चाहिँ गरी क्या मैले गरी चाहिँ के त्यही टिकटक बना होइन, त्यही भिडियो बना होइन, भिडियो भाइरल हुन आयो दुनियाँबाट धेरै लाइक कमेन्ट आयो भनेर तँलाई रिस उठ्यो।
भिडियो मात्रै बनाउँछौ, भिडियो बनाउँछौ तिमीले, भिडियो बनाउँदैछौ कि के के गर्दैछौ मलाई थाहा छ। मेरो भाइलाई त्यस्तो गरेर बिगारेर आमा जस्तो मान्छे भएर अलिकति लाज लाग्दैन तिमीलाई?
मैले केही बिगारेको छैन तेरो भाइलाई।
यो गाउँमा बस्न मन छैन तिमीलाई?
अहिले धेरै ठुलो कुरा नगर है, तेरो भाइलाई मैले केही पनि गरेको छैन। तेरो भाइ नै आउँछ, म आन्टी बिना म बाँच्नै सक्दिनँ भन्दै आउँछ, मैले के गर्ने हो र?
आउँछ।
तेरो भाइलाई मैले खुवाइदिनु पर्छ, होटेलमा लगेर मैले खुवाइदिए हो, अस्ति पनि खुवाइदिए हो मैले 10,000।
मेरो भाइ त ल उडेन ठ्याउलो भयो, त्यो केटाकेटी अब बिहा गरेको छैन केही छैन, त्यो त त्यस्तो भयो अरे। तिमी चाहिँ मर्ने बेलामा हरियो काँक्रो, तिम्रो त अब त्यत्रो तिम्रो छोरै भइसकेको छ मेरो भाइ जस्तो त बुद्धि हुँदैन अलिकति। त्यो त छोरा मान्छे हो, त्यसले भोलि अर्को पनि ल्याउन सक्ला। तिमी चाहिँ तिम्रो इज्जत छैन, छोरी मान्छे भएर बेइज्जत गर्दै हिँड्ने।
त्यस्तो बेइज्जत केही पनि गरे छैन क्या, सँगसँगै हिँड्यो भन्दैमा भिडियो बनायो भन्दैमा अरू केही पनि गरे छैन।
त्यही त दुनियाँ मान्छेले भन्दैनन् हामीलाई, तिमीले भन्न पर्छ।
त्यस्तो विधि नसोच। आफ्नो भाइलाई तलाएर राख्न त अनि
भाइलाई किन तलाउने, तिमीलाई पो तलाउन पर्यो त।
मलाई किन तलाउनु?
तिमी मर्ने बेलामा तिम्रो चाहिँ के हो त त्यस्तो ताल? नि
म के तेरो घर आएको छैन? म तेरो घर आएर बसेको छैन क्यारे? म तेरो भाइलाई मैले यहाँ मेरो घर ल्याएर राखेको छैन क्यारे?
घरै आउन पर्छ। घर आएको भन्दा घर ल्याएर राखेको भन्दा बेइज्जत हो त्यस्तो सामाजिक सञ्जालमा ए दुनियाँ दिवानाको त्यो अङ्गलो मार्ने के अनेक अनेक गरेर भिडियो हाल्ने चाहिँ त्यो राम्रो हो?
अरू के गर्ने? भिडियो त हालिहालिन्छ नि, के त्यसरी भिडियो नहालेदेखि लाइकै आउँदैन, कमेन्टै आउँदैन।
भिडियो हालिहालिन्छ, बुद्धि नभएको
किन फेरि हात चाहिँ नहाल है, नहाल अहिले फेरि मलाई हात हाल्न चाहिँ नआइज फेरि।
कमेन्ट आउँछ भनेर चाहिँ दुनियाँ गर्दै हिँड। लाज नहुने, म त हात होइन तिम्रो त हात खुट्टा भाँचिदिन्छु फेरि।
जे भए पनि भतिजी छेस, भोलि पर्सि फेरि मलाई नै बुहारी भन्नु पर्ला।
भतिजी बुहारी यस्ता मर्न आँटेको त्यो आमा जस्तोलाई बुहारी भन्छु। हात खुट्टा भाँचेर म त त्यहाँ
मर्न आँटेको छु म, हेर तँभन्दा कति राम्री छु र
राम्री राम्री भएर मात्रै हुन्छ, उमेर हेर्न परेन। त्यहाँ मेरो घरमा घरभित्र हुलिन आयो भने त तिम्रो त म त हात खुट्टा भाँचेर घर बाहिर कुकुरलाई खानिदिन्छु म त पकाएर मजाले बरु।
आफू जस्तो छु त्यस्तो। तँलाई कसैले लाँदैन क्यारे? तँ त राम्री भए पो लान्थ्यो, तँ जान्थिस् र त अब
त्यही त, तिमी जस्तो दुनियाँ त्यो नक्कल पारेर बेइज्जत गर्दै हिँड्ने हामी होइन, लगे पनि त्यस्तो बेइज्जत गर्दैनौँ हामी।
केही बिजत गरे छैन अहिलेसम्म चाहिँ। धेरै बोलिस् भने चाहिँ फेरि तेरो बिजत होइन के के गरिदिन्छु मैले, विचार गर।
इज्जत न बिज्जतको बुद्धि नभएर बिजेत दिमाग नभएको।
धेरै बोल्न मसित न्यु खोज्न नआइज।
खै तिम्रो छोरा बुहारी, तिम्रो छोरा बुहारी राखेर म कुरा गरेर मात्रै जान्छु।
किन राख्ने मेरो छोराबुहारी? मलाई भनिस् त जे भने पनि जान खुरुक्क लाएर।
किन जान्छु म?
मेरो छोराबुहारी किन चाहियो तँलाई?
किन जान्छु म?
मेरो छोराबुहारी मैले जे भने त्यही हो क्यारे?
म जाँदैन।
सम्पत्ति सबै मेरो हातमा छ, म कोसित डराउँछु र?
यहाँ हातमा तिम्रो हातमा छ भनेर चाहिँ त्यो छोरो जस्तो नाति जस्तो सँग पनि त्यस्तो दुनियाँ भिडियो बनाउँदै हिँडेर
म होइन क्या त्यस्तो, तेरो भाइ चाहिँ त्यस्तो हो क्या, म बिना बाँच्नै सक्दिनँ भने तेरो भाइलाई चाहिँ बच्चा क्या।
तिमी आफ्नो ठाउँमा आफू सही भएर बस्न पर्यो नि।
त्यो भिडियो बनाएको तँलाई छोरा बुहारीले किन हामी छोराले बुहारीले देखेकै छ त भिडियो बनाइछौ, मेरै बुहारीले भनिरहेको छ त बनाऊ। तेरो भाइले बनाऊँ बनाऊँ भने बना, तेरो भाइ भुत्तुकै भएर पर नै फाल्न खोज्छ। मसित त त्यस्ता अब केटाहरू त लाइन दिनको 2-4 हजार खर्च गरिदिएपछि कति आउँछन् कति।
फाल्न खोज्छ
तेरो भाइभन्दा राम्रा राम्रा कस्ता कस्ता बुलेट बाइक हुने आउँछन्, तेरो भाइको चाहिँ अब के छ र?
यो अलक्षिण्या,
त्यति विधि
अलक्षिण्या पैसा धेर भएको पैसाले मान्छे बौलाउँछन् भन्थे हो रहेछ। आफूले दुःख गरेर कमाउन पर्यो नि त्यो, आफूले दुःख गरेर कमाउन पर्यो नि त।
तँसँग त भए पो बौलाउँथिस् त, हुने मान्छेले गर्थ्यो खर्च।
कस्तो हुन्छ पैसा कमाउन भनेर जान्नलाई अर्काले ल्याएर ड्याङ ड्याङ दुःख पसिना गरेर ल्याएर दिइहाल्छ, अनि पैसाको मतलब छैन दुनियाँ उडाउने। त्यो दुनियाँलाई उडाएर खुवाउने साटो आफ्नै छोरा बुहारीलाई खुवाउने, आफ्नै घरमा राख्ने, त्यो तिम्रो रूप छौन्जेल मात्रै हो। दुनियाँले खाने दुनियाँ आउने त भोलि तिम्रो त्यो धन सम्पत्ति नभएपछि रूप पनि छैन, धन पनि नभएपछि
अहिलेको जमानामा त्यस्तो होइन, अहिले जमाना त्यस्तो छैन। राम्री मात्रै होइन, पैसा भएपछि जति भए पनि हुन्छ केटाहरूलाई, पैसा मात्रै हो चाहिने।
हेरौँला कति दिन पैसा हुने रहेछ, कति दिन मोज गर्ने रहेछ हौ, त्यहाँबाट अनि थाहा पाउली कुनै दिनमा।
किन नहुने नि, यत्रो वर्ष दुःख गरेको सबै कुरा मेरो त हो नि। पहिला त हामीले पनि छरछरी पाउन हुर्क्याउन यसरी हिँडेको थियौँ र पहिला कति दुःख गरियो, अहिले नै हो मोज मस्ती गर्ने।
के थाहा मर्ने बेलामा त यस्ती छौ, उमेरमा के थाहा कस्ती थियौ, उडेको चरो।
कस्ती थिए कस्ती थिए नभन है, यहाँ आफूभन्दा ठुलो मान्छे त बोल्न अलिकति तरिका पनि हुन्छ नि।
ए आफूभन्दा ठुलो भनेर मात्रै हुन्छ, बेहोरा गतिलो हुन पर्यो नि। बेहोरा गतिलो नभएपछि जति नै ठुलो भए पनि
तेरो भाइको गतिलो बना क्या, मलाई नभन भनेको।
तिमी चाहिँ आफ्नो ठाउँमा आफू सही भएर बस न त।
म त सही त छु नि, भोलि तेरो भाइ जस्तो म अर्कोसित हिँड्छु के त?
मेरो भाइलाई बिगार्ने तिमी नै हौ। हिँड न त जाऊ, ऊ डाँडा पारीकोसँग जाऊ, डाँडा पारीकोसँग हिँड क्या त्यसरी।
तँ रिस गरेर साध्य लाग्छ? सक्ने मान्छे हिँड्छ के? म
किन मेरो भाइ वल्ला घर तल्ला घर?
तेरो भाइलाई आउन नदे क्या, अरू सबैभन्दा ठुलो तेरो भाइलाई नजा भन्थे।
तिमी नजाऊ क्या, तिमी फोन नगर, त्यहाँ ब्लक गर त मेरो भाइको त्यो मोबाइल, अनि त्यो आउँदै आउँदैन।
गर्दिनँ मैले, किन गर्ने? म त यहाँ घरमा बुवाले गाली गर्छ भनेर त्यतातिर हिँड्यो, अब तपाईँलाई खोज्दै हिँडेको थिएँ काकी म भन्दै पछि पछि आउँछ, जता जता गयो
सेकेन्ड सेकेन्डमा फोन गर्ने, भिडियो कल गर्ने, ए हाँस्ने, दुनियाँ भिडियो बनाउने, टिकटक बनाउने।
बनाउनु परिहाल्यो नि त। आफ्नो भाइलाई ठिक पारेर राख्ने हो, अरूलाई दोष दिएर यहाँ साध्य लाग्दैन।
अनिखेरि छोरी मान्छे ठिकमा बस्ने हो, छोरा मान्छे भनेको त ए खिस्सा हाँस्नेपछि पछि लागिहाल्छन्।
म छोरी हो र भनेको, म त बुढी मान्छे भइसकेँ त, कस्तो छोरीको कुरा गर्छिस् यहाँ?
केटा मान्छे देख्न पाएको छैन, तारा देखाएर लिने अनिखेर त्यहाँबाट अहिले छोरा तेरो भाइलाई ठिक ठाउँमा राख। तिमी पहिले ठिक ठाउँमा बस न, मेरो भाइ ठिक ठाउँमा बसिहाल्छ नि। तिमी फोन गरेर उहाँ सेकेन्ड सेकेन्डमा फोन गरेर बोला बोलाइ गर्छौ, अनि
तँ जस्तो हो र? हाँस्न परिहाल्यो नि, राम्रो मान्छे हाँस्छ, तँ जस्तो अँध्यारो मुखे हो र कहिले हाँस्न नजान्ने?
तिमी राम्रो गतिलो भएर,
मैले हाँसेको, मैले नाचेको, मैले लाएको, किन रिस गर्छिस् क्या?
तिमी जस्तो उज्यालो भएर नि, तिमी जस्तो दुनियाँसँग त्यस्तो गरेर बेइज्जत गरेर हिँड्नु छैन क्या मलाई। अँध्यारो भयो नि म आफ्नो ठाउँमा ठिक छु, तिमी जस्तो उज्यालो अनुहार भएर दुनियाँ बेइज्जत गर्ने मान्छे होइन म, बुझ्यौ?
त्यो दुनियाँ सुन्याको कुरा नगर, आफ्नो भाइलाई तल आफ्नो भाइलाई ठिक पार, त्यति हो, अरू कुरा नगर।
त्यहाँ अबबाट त्यहाँ मेरो भाइलाई फोन, मेरो भाइलाई त्यहाँ अबबाट फोन गर्यौ भने नि तिम्रो मोबाइल अर्कोचोटिबाट आएर फुटाइदिन्छु म, बुझ्यौ?
दुनियाँसित म जोशीसित हिँडौँ, मेरो चासो नगर। फुटाउँछेस् तैँले किनिदिए हो, किन फुटाउँदैन थिइस्? यस्तो सजिलो ला फुटा भनेर दिन्छु होला मैले भने होलिस्, फुटाइहाल्छिस् नि तैँले। त हो भनेको के गर्ने? भाइ चाहिँ त ठिकै हो, यो दिदी चाहिँ त किन यस्ती क्या? त्यसकै दिदी भन्न पनि नसुहाउने खाले, कति सेरा सूची हो त, कसैसित पनि जाँदिनँ फेरि। त्यसलाई नि एउटासित गइदिएदेखि त आनन्द हुन्थ्यो त। म पनि भेट्न कहिलेकाहीँ उसकै घर पनि जान पाउँथेँ। जहाँ अब भिडियो बनाउँदाखेरि भिडियो त बनाउनु पर्यो नि। अब अहिले जमानामा टिकटक भिडियो नबनाउने को छ त? बुढी बुढी कपाल फुल्या मान्छेले त बनाइरहन्, लट्ठी टेकेर त नाचिरहन्। अनि म जस्तोले यति राम्री मान्छेले भिडियो बनायो भनेर के को जलन तै त्यसलाई? भिडियो पनि हुन त लाइक पनि कति आयो नि, भ्युज पनि। ओहो कस्तो राम्रो सुहाएको भनेर नि फेरि कमेन्ट फेरि। यो भिडियो देख्दा त आफैलाई फेरि यस्तो भइरहेछ, कमेन्ट फेरि कस्तो कस्तो, ए नाइस जोडी भनेर लेखेका छन्। ल फेरि जोडी नै मिलाइदिइसके। ओहो कस्तो सुहाएको रे, कस्तो राम्रो रे। मामा यो दर्शकहरूले नै हाम्रो बिहे गराइदेला जस्ता छन् के को, त्यसले भन्नै नपर्ने बेला भइसक्यो। सबैजनाले यस्तो राम्रो जोडी भनेर लेख्दैछन् कमेन्ट। अब यो टिकटक हेर्ने जतिले नै हाम्रो त के गर्ने हो, बिहे नै गराइदियो। त्यसले रिस गरेर हुन्छ त? अब त्यो मरेर भयो त, त्यसलाई कसैले लाँदैन। अनि उसको भाइले त म जस्तो पाएर भने पनि यहाँ भेट्नु पाए। कस्तो कुरा नबुझ्ने।
जहाँ हेर त्यहीँ यो बर्खामा फेरि यो चाहिने भन्दा नचाहिने झार बढी आउने, यसलाई न मल चाहिने न खनखान चाहिने, राम्रो घाँस आउँदैन।
सुन त,
के भयो,
यहीँ पो रहेछौ त, के गर्दै?
के गर्ने, बसेछु, नाचेछु, यहाँ गीत बजाएको छु, सही त आन्टी लबर भनेछु, दिँदैन।
पागल जस्तो कुरा नगर न, के भने?
के भन्ने नि,
त्यही कुराले मलाई कत्रो तनाव भएको छ।
के तनाव भयो तिमीलाई चाहिँ?
ऊ त्यहाँ ऊ काँक्रा फलेर
कहिल्यै तनाव नहुने मान्छे तिमी। कहाँ फले खै काँक्रो, कहाँ खै काँक्रो?
गाउँभरि
ए
गाउँभरि दुनियाँभरको बेइज्जती भयो त यार।
के बेइज्जती भयो फेरि, कसले के गर्यो?
के के भिडियो बनाएर भाइरल भएछन् र त हाम्रो आमै त।
त्यही नवीनलाई ल्याएछन् अनि सही त आन्टी लबर भनेछन् नवीनले। अँ म त आन्टी लबर भनेछ।
हेरे हौ कस्तो बनाछन् भिडियो।
किन नहेर्ने, अङ्गालो हालेछन्, नाचेछन् दुईजना, थरी थरीको गराएछन्। मैले तिमीलाई
के हो त नि पारा, पुरा गाउँभरि बेइज्जती त्यही कुरा गर्दै हल्ला गर्दै हाँस्दै।
आजबाट भने हो र आमाले यस्तो यस्तो कारनामा गरे, तिमीले छोरा जस्तो मै जस्तो भन्थ्यौ त, तिमी जस्तै हो, के भयो त?
मै जस्तो चाहिँ हो के अरे सँगैको केटा, अब
तिमी जस्तै हो, नाचेछ, अब के भयो त? तिम्रो आमासँग नाच्नै नहुने हो र?
भाइ हो मेरो त झन्।
नाच्छन्
नाच्दा त हुने हो के अरे, दुनियाँ हल्ला बेइज्जती कुरा गरे के।
अब त्यही त हुने हो भइगयो त। अब तिमीलाई हुने हो जस्तो लाग्छ भने अरूले बेइज्जती कुरा गरेर तिमीलाई के भयो त? तिमी इज्जती मान भइगयो,
त्यस्तो कुरा होइन कि यार,
तिमीसँग त कहिल्यै नाच्न आउँदैन नि तिम्रो आमा।
दिमाग खराब भएको छ यार।
खराब त अब ठिकै भए, म पनि अङ्कल लभर भन्दै हिँड्ने हो। अब
अब त्यही काम बाँकी रह्यो।
तिम्रो आमाले अब सही त आन्टी लभर भन्छन्, अब त्यो सासूले त भन्छ, बुहारीले अब म त अङ्कल लभर भन्नु पर्यो।
पागल जस्ता कुरा नगर कि।
आजबाट मैले तिम्रो आमालाई सम्झाउ भनेको, मैले सम्झाएर सम्झिन्थिन्।
त्यो आमालाई सम्झाउ न तिमीले, मैले के गरी भन्ने त नि आफ्नै आमालाई।
तिमीले दिएको त्यत्रो त्यत्रो तलब कहाँ गयो के गयो खोजी गर्छौ कुनै दिन?
अब म यस्तो पारा हो भने तलब सलब दिन्न आमालाई।
मैले खोजी गर्दाखेरि उहाँ तँलाई के भयो, तेरो कमाइ हो भन्छन्, मेरो लोग्नेको कमाइ हो, मैले खोजी नगरेर कसले गर्छ भनेर भन्ने हो भने तेरो लोग्ने हो भन्दा अगाडि मेरो छोरो हो, मैले पाथेर लोग्ने भन्न पाइस्, मेरो छोरोको कमाइ मैले जेसुकै गरौँ तँलाई हिसाब बुझाउन जरुरी छैन। मेरो छोरोले जुन दिन सोध्ने खोज्ने गर्छ कहाँ गयो आमा पैसा भन्छ, म त्यही दिन मात्रै बुझाउने हो, नत्र मलाई जरुरी छैन भन्छन्।
अब म आमालाई पैसा दिन्न कि,
अब नदिएर अब के गर्ने, अब मुतिन्छ के दैलो नि देखेँ भने जस्तो।
त्यस्तो नचाहिने कुरा नगर न।
अब आमाले
अब म त झन् आमालाई विश्वास गरेर अब ऊ बेला बाले धोका दिएर कता गए गएँ, अब बा गइहाले पनि आमा,
त्यसै छोरा मान्छेले नि त्यसै धोका दिन्नन् क्या। आइमै गतिलो नभएपछि लडेर साध्य नलाउने, कराएर साध्य नलाउने, पिटेर साध्य नलाउने, सम्झाएर साध्य नलाउने भएपछि विकल्प के हो त भन्दा चुप्प लाउने, कान नसुने जस्तो गरेर एकातिर जाने बस्ने बाहेक अरू विकल्प हुन्न के।
अब आमाले सानै,
अब मुद्दा हाल्छिन् छोरी मान्छेले नै, अब अदालतले नै अंश दिन्छ छोरी मान्छेलाई नै। अब त
तिमीले पनि तनाव दिएर मलाई फेरि भाग्ने नगराउ के फेरि
म त गराउने हो, सिका सिका देउरानी घरै जेठानी भने जस्तो मलाई त सासूले सिकाइछिन् सबै कुरा।
पागल जस्तो। यता सुन न, सल्लाह छ कि तिमीसँग? किन लुखुर लुखुर गएको छौ त नि
घर जान पर्यो, तिम्रो कुरा सुन्नै मन लाग्दैन मलाई। हिँड के घर आमासँग कुरा गर्न हिँड्न खोजेको म।
पागल जस्तो। सानैदेखि अब चाहिँ हुर्काए बढाए दुःख गरे भनेर रुन्थे, कति दुःखहरू देखाउँथे, अब सबै कुराहरू
त्यही त के तिम्रो आमासँग कुरा गरौँ के, हिँड बेइज्जती भयो भन।
देख्दै हुर्केको, अब उ गरेको, अब मैले कसरी के भन्ने? तिमीले सम्झाउ न राम्रोसँग, छोराले यस्तो भनेछन् उस्तो भनेछन् भनेर भन के।
त्यही त आऊ त नि,
मैले त्यस्ता बेइज्जती कुराहरू कसरी आमासँग गर्नु यार?
किन नगर्ने त? उनले दुनियाँ समाजले देख्ने गरेर बेइज्जती गर्न भएपछि तिमीले सम्झाउन हुन्न?
टेन्सन लाग्छ यार, के भन्ने के नभन्ने आमा।
अहिले उस्तै पऱ्यो नवीन त्यहाँ घरै होला क्या, आऊ कुरा गर्न हिँड।
त्यो नवीन पनि के भयो त फेरि त्यो भाइ यार।
अब उसले पैसा कमाउन सक्दैन, अब तिम्रो आमाले जति नि पैसा खर्च गरिदिइहाल्छन्, उसलाई पैसा खर्च गर्ने मान्छे चाहिएको। उनले अब बाइक किनिदिने, पठाउमा पठाएर स्वात्त स्वात्त कहाँ कहाँ घुम्न लग्ने, दुनियाँ गरेपछि के चाहियो र नवीनलाई त? के खोज्छस् कानु आँखो भने जस्तो भइगयो।
अब।
त्यसलाई आओस् न मात्र, मैले जानेछु नि। त्यत्तिकै मलाई चाहिँ मेरै पैसा खर्च गर्नु छ, आफै आउँछ। अनि त्यसको दिदीले मलाई त्यत्रो गर्ने, मलाई थर्काउने, त्यसको दिदीले थर्काउने मान्छे हो म। त्यसलाई मैले जानेछु, त्यसलाई मैले
किन गन गन गरेर बसेको?
नगरेर के गरौँ त म? तिम्रो दिदीले मलाई कम त थर्कै त घरमै आएर, अझ तेरो छोरा बुहारीलाई पनि भेटेर भन्छु, तँलाई मेरो भाइलाई बिगार्दिस्, मेरो भाइसित हिँड्ने, यस्तो भिडियो बनाइस् उस्तो भिडियो बनाइस् भनेर पो भन्छ त। के म तिम्रो घर पछि पछि आयो हो? तिमी पो आयो त मेरो पछि पछि।
हामी जस्तो भिडियो बनाए पनि मेरो दिदी किन टाउको दुखेको बेकारमा?
कुनै किन दुखेको के थाहा त अब मलाई, आफ्नै दिदीलाई सम्झिने।
अब नरिसाउनु न। म गएर म दिदीलाई म झापटै झापट हानेर म लखाएको छु म। अब
अलिअलि गरे के हो र? अब भिडियो त ल आन्टी लबर भन्ने गीत आएको थियो, मैले पनि बनाउँ न त भिडियो टिकटक भनेर बनायो हामीले। यति धेरै भ्युज आएको छ, यति धेरै भ्युज आएको छ, यति मान्छेले हेरेको त्यो भिडियो भाइरल भयो भनेर पनि रिस उठ्यो होला। अनि अर्को कुरा, मेरो भाइलाई बिगार्ने रे, तँ जस्तो बिजेती रे, इज्जत नभएकी रे, यस्तो गरिस् रे, बुढी भएर पनि यस्तो रे उस्तो रे, यति थोक भने कि मलाई त यति थोक भने कि म त हेर तिम्रो दिदी नभए त त्यहाँ त त्यसलाई त म त मारिदिन्थेँ। मलाई यतिसम्म रिस उठेको थियो कि जे भए पनि अब तिम्रो दिदी हो, एकचोटि तिमीलाई सोध्छु भनेर मात्रै हो। त्यस्तो विधि त गर्नु भएन नि त। मैले के चाहिँ नराम्रो गरिदिएको छु र? न म तिमीलाई मेरै पैसा खर्च गरेको छु, हो कि होइन? अस्ति होटेलमा गएर 10,000 कसले तिरे मैले, हो कि होइन? हँ,
सबै आफूले तिर्यो नि पैसा त हो नि।
मैले तिरेको छु, मैले खुवाएको छु तिमीलाई, मैले पालेको छु, अनि फेरि मलाई नै गाली गर्ने त रिस उठ्दैन मान्छेलाई?
गाडी भाडा तिर्ने पनि तपाईँकै पैसा हो, होटलमा पनि तपाईँकै पैसा हो खर्च भएको। अब मेरो एक पैसा अब खर्च भएको थिएन, मसँग पैसा पनि थिएन।
अनि मेरो भाइलाई बिगारिदिए ल, के चाहिँ बिगार्ने त मैले? के सम्पत्ति सिद्ध्याइदिएँ त तिम्रो मैले? रिस उठ्दैन मान्छेलाई?
अब मेरो दिदीलाई म झापट झापट दिएर म घरबाट निकाल्छु, म बस्नै दिन्न। त्यस्तो भन्ने हो र?
कन्या बाँकी
कमाइ एउटा भिडियो त बनायो त, एउटा भिडियो बनाउनु के चाहिँ भयो र त्यो?
जा, अब भिडियो त मैले बनाऊँ भने, अरू त मैले त सबै मलाई भेट्न आऊ, मलाई भेट्न आऊ त मैले त भनेको छैन त भन्न त। तिमी आफै आऊ कि होइन?
छैन, म आफै आएको हो।
अब छोडिदेऊ, अब मलाई भेट्ने फोन गर्ने गऱ्यौ भनेदेखि के मैले जाँदैछु, मलाई अब भेट्ने होइन अबदेखि, आज अन्तिम दिन हो, अब म भेट्दिनँ तिमीलाई, फोन पनि गर्दिनँ म, तिमी पनि नगर। अब
नरिसाउनु न कमला काकी, किन रिसाउनु भएको? अब दिदीलाई करायो त, मैले त कराएको छुइनँ त। अब तिमी बिना कसरी बाँच्छु त म?
त्यस्तो विधि गरेपछि
अनि
दिदीलाई सोध न कसरी बाँच्ने, मलाई त भेट्ने होइन, मलाई म बोल्दा नि बोल्दिनँ, आज त म त त्यही कुरा गर्न भनेर बोलाएको, अबदेखि बोल्ने होइन।
अब तिमी र म भएर रमाइलो गर्नुपर्छ। कहिले नरिसाउनु के? मेरो मायाले किन रिसाउनु भएको
नरिसिनु, ए मायालु भन्छ दिदी चाहिँ उहाँ कस्तो विधि बिजेती भनिरहेको छ,
भन्ने मान्छेले भन्नु दिउँ न।
चित्त दुख्दैन मेरो?
अब भन्नै जान्छ, हामी सुन्नै जाने हो।
ए चुप लाग जाऊ, अबदेखि बोल्ने होइन मसित, म सुन्न मन छैन।
तिम्रो बोली त्यो दिदीको कुरा सुनेर मलाई तिम्रो बोली पनि सुन्दाखेरि रिस उठिरहेको छ अहिले, किन किन तिमीलाई पनि पिटुम पिटुम जस्तो लागिरहेछ। जाऊ खुरुक्क लाएर मसँग चाहिँ नबोल है, भोलिदेखि मलाई भेट्ने होइन भनिसकेँ मैले।
मलाई एकदम तिमीसँग यहाँ बोल्नै पाएन भने, भेट्नै पाएन भने मेरो मन त कति खान्छ। यति राम्रो मान्छे रिसाउन सुहाउँदैन कि।
त्यही त, रिसाउन पनि तिम्रो दिदी जस्तै हुनुपर्ने होला होइन? अब रिसाउनको लागि म नराम्रो भइदिउँ अब?
अब नरिसाउनु, राम्रो मान्छे कहाँ रिसाउनु र?
म त हेर अबदेखि तिमीले मलाई भेट्यौ भनेदेखि, मलाई फोन गर्यौ भनेदेखि मैले जानेछु।
मलाई तिमीसँग नै बस्ने मन भइरहेछ।
म त तिमीलाई पनि
तिमीसँग अब भेटेन भने कोसँग भेट्नु? अब मेरो कोही पनि छैन मान्छे बाहिर।
ल चुप लाग जाऊ, उता जाऊ, नभए खोज नि त जाऊ।
तिमी बाहेक अरू को हुनु त?
म त कति पाउँछु कति पाउँछु, जा अब यस्ता जा अब त्यस्तो त्यो तिम्रो दिदीको पारा भएन, मलाई त ठिक लागेन।
ल ल,
म चाहिँदैन, मलाई तिमी चाहिँदैन क्या, जाऊ क्या जाऊ। तिम्रो दिदीले जे जे भन्छ, उठ भने उठ, बस भने बस, दिदीले जे भन्छ त्यही गर क्या, मैले भने गर्ने होइन क्या।
म घरमा गएर म दिदीलाई म नकुटी म छोड्दिनँ।
जाऊ खुरुक्क लाएर जेसुकै गर, कुटे नि कुटा, मारे नि मार, अब मिलेर बसे नि बस, जेसुकै गर, मलाई मतलब भएन। मलाई चाहिँ भोलिदेखि भेट्न नआऊ, मलाई फोन नगर, त्यति हो कुरा।
म भेट्नु त आइहाल्छु त, भेट्नु आइहाल्छु बेला बेलामा।
मलाई रिस उठ्दैन, किन आउने, परेको छैन आउनु, जाऊ।
ल म गएँ ल।
सुधो झन् नभेट नबोल भनिरहेको छु, झन् जुरुक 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 पर्छ क्या। भाइ चाहिँ त्यस्तै छ, दिदी चाहिँ त्यस्तै छ। दिदी चाहिँले गर्दाखेरि हो क्या मलाई रिस उठेको त। त्यस्तो विधि नि घरमै आएर गर्छ त, मलाई त कुटुम्ला जस्तो पो गर्छ त त्यसको दिदी त।
कहाँ गयो त आमा? खोइ अनि
खै त
भागे क्या पहिला त्यही नवीन सर
जे पायो त्यही नबोल के, यो बेलामा यो उमेरमा जान्छन्? जाने भए पहिल्यै जान्थे नि, पहिल्यै जान्थे नि जाने भए।
जान्छन् के कोही कोही त पहिले नगर, अहिले आन्टी लबर भन्नेसँग जान्छन् रे के, त्यही भन्छन्।
लास्ट टाउको दुख्छ यार, के हो के हो।
तिम्रो पनि धन्न डुब्दो रहेछ टाउको। पहिला राण जानिन पछि राण मानिन, बाघा घिच्याम्न राणीलाई चिच्याम्न भन्दै त्यस्तै गर्ने। पहिला मैले भन्दा नि नमान्ने, अनि पछि त्यत्रो देख्दा नि आफैले नजाने जस्तो गर्ने।
अनि मानेर चाहिँ मैले के गर्ने, के गर्ने?
अब आमा उता लागिसकिन्, उभिन बाँच्न नसक्ने भइगिन् होली उस्तै परे। अनि अब ल इज्जत गयो भन्दा चिच्याउँदै हिँड्ने।
छोरछोरी बिग्रिने बेलामा आमा बिग्रेर तमासै छ त नि।
जमाना उल्टो आइसक्यो अब। खुब तिम्रो आमालाई जे भन त्यही, ए मोबाइल चाहियो छोरा भने मोबाइल, जे चाहियो त्यही, जे चाहियो त्यही, लाम्न मन ला भन्न नपाउने, खान मन ला भन्न नपाउने, जताबित्ति धन धेरै त कसैलाई नि हुन हुन्न के।
ऊ बेलामा अब दुःख धेरै पाए आमाले, अब सुख दिउँ, यसो सकेको सहयोग गरौँ, राम्रो गरौँ भनेको।
त्यही सुख धेरै दिनाले सुख बौला। अब जे भन्यो त्यही, जे भन्यो त्यही ल्याइदिने, जेसो भन्यो त्यसै पुर्याइदिने, काम केही नगर्न नपर्ने, बाध्यता केही नपर्ने, भुर्र भुर्र बाइक लिएर आमाले जा बोला त्यहीँ लिन जाने। अब आमाका केटा लिन गए मात्रै, अब बाँकी त्यति छ, अरू सबै गरिसक्यौ, आमाको वेदनासम्मै बुझिसक्यौ। अब
तिमी पनि बोल्न पायो भनेर जति उति नबोल के,
तिम्रो आमालाई सुख बौलाइगयो।
तिमीलाई नै धेरै सुखै बौलाए जस्तो लाग्छ।
त्यही त मलाई त जाताबित्ति सुख दिएर यहाँ सुन लाएर पछि पछाउ छैन, लुगा फेरेर पन्छी पन्छाउ छैन, काँधा साडी ढल्काएर बसेछु। मलाई जति सुख त कसलाई बौलाउला होला र।
देशमा देश बनाउने प्रधानमन्त्री के बोल्ला त्योभन्दा बढी बोल्दैछौ तिमी।
बोल्न पर्यो त त्यही प्रधानमन्त्री कम बोलेर त देश बने छैन नि।
तिमी धेरै बोलेर देश घर बनाछौ यहाँ।
अब मैले बनाउन खोजे हो, उहिले भनिदिया हो, सचेत गरिदिया हो, मैले यस्तो यस्तो भएको छ भनेर यो मोटो बुद्धिमा घुस्दैन
ए सचेत गराउने कि आफैले गर्ने?
भनेको मान्ने छिन् तिम्रो आमा। मेरो छोराले मलाई जे भन त्यही पुऱ्याइदिन्छ, तँलाई के को मतलब, तँलाई के को रिस, त झुम्री, त मभन्दा नराम्री भएर तँलाई मेरोसँग रिस उठेको, दुनियाँ गाम्लेले बुहारी भन्दा सासू राम्री भनिदिन्छन्, त्यही भएर त मसँग जलन हुन्छेस् भन्थिन् मलाई त।
अनि कसले मैले भनेको मान्छ त?
ठिक्क पर अब सासूको भोज खाने, कान्छो बाउलाई बाइकमा बोकेर हिँड्ने, अब आमालाई बोकेर हिँडेर सिद्धो। अब गाडी बोक किन कान्छो बाउ बोक्नलाई?
पैसा ल्याउ त, तिम्रो माइतबाट मगाउ त गाडी किन्नु।
अझ शर्म नभएको ढुकुवाहरू
तिम्रो माइतबाट मगाएर गाडी उ गर, अनि तिम्रो कान्छा ससुरा र सासूलाई बोकेर हिँड क्या अब तिमीले।
त्यति बाँकी छ अब।
तिम्रो बेहोरा त त्यही खालको छ।
ठिक्क परो। तिम्रो आमा पहिला जाँदा दिन त म त नाच्छु।
ठिक छ त, नाच न, भइहाल्यो नि। तिमी पनि बेहोरा त गतिलो छैन, तिमी पनि छोरछोरी पाएर हुर्काइसकेपछि पहिला जाने खालकै छेउ के अरे तिम्रो नि बेहोरा त।
छोरछोरी सानै छोडेर पो जान भन, हुर्काएर जान त के भयो त? अब पैसा मन नमिलेपछि मन मिल्दो पाएपछि जानै पर्यो।
ती त्यस्ता त छन् कुरा।
छोरछोरी अलपत्रै पारेर जाँदा पो पिर भयो त।
रहेछ नै। त्यही सिकाएको त होला आमालाई नि तिमीले।
अनि दिदी चाहिँ अनि किन चाहिँ कमला आन्टीलाई के के भन्ने,
के भन्ने, भएकै कुरा भनेको, नभएको कुरा भनेको हो।
के भएको कुरा गर? जब त्यो एउटा भिडियो बनायो भनेमा त्यस्तो नाना भाटी भन्ने हो?
भन्नै नहुनेले त बनाउनै हुँदैन थियो, किन बनाइस् त?
अनि के हुन्छ त्यो एउटा भिडियो बनाएर?
त्यस्तो भिडियो नै बनाउँछन्? सरम पचेकाहरू लासम।
बरु पहिला जाने मन छ भने बरु घर छोडेर जाउँ न, पहिला जाने छ भने।
तेरो लागि म यो घरको धेर भएको हो?
धेरै के भएको नि
मेरो अधिकार छैन यो घरमा? तँलाई जति दुःख गरेर जन्माएका हुन् नि बाबुआमाले, मलाई पनि त्यति दुःख गरेर जन्माएका हुन्। तेरो जति अधिकार छ मेरो पनि त्यति अधिकार छ, म जाँदैन कहीँ पनि।
अधिकार छ भनेखेरिमा त्यो त्यस्तो काकीलाई त्यस्तो नाना भाटी भन्ने र
भएकै कुरा भनेको, नभइकन यतिकै बनावटी भनेको होइन।
मलाई सब कुरा त्यो भनिसकेछ, मलाई सोधिसकेछ।
खोइ मोबाइलले म सबै नम्बर ब्लक गरिदिन्छु तिनको। तिनलाई किन घरिघरि भेट्न जान पर्यो?
अनि तिमीलाई किन चाहियो मेरो मोबाइल?
दुनियाँ घिच्ने हिँड्ने त्यसको पैसामा घिच्न पाएपछि हुने रहेछ होइन तँलाई? कस्तो उमेर छ, कति उमेर छ, उमेर पनि हेर्न नपर्ने, अचम्म हुने रहेछ यो।
धेरै नबोल, म ढाड साड खुस्काउँछु फेरि म।
फुस्काउँछस् तैँले ढाड, तैँले जन्माएको छोरी हो म, अनि फुस्काउँछस्। मेरा बाउआमाले खाइ खाइ
नाना किन चाहिँ त्यो भन्नु पर्थ्यो क्या? के किन त्यो
तैँले खोजेको हो?
खोजेको?
तेरो त म दिदी हो,
दिदी भएपछि दिदी ठाउँमा बस न,
तैँले मलाई हात हाल्न मिल्छ?
मिल्दैन न, खराब कुरो पारेर फाल्छु म।
लु फाल त कसरी फाल्ने रहेछ त्यो दुनियाँ नखरमौलीको लागि मलाई अब एउटै कोखबाट जन्मिएको दिदीलाई त पिट्ने भइस होइन?
त्यस्तो भन्नुहुन्छ? हामीले एउटा जब भिडियो बनाइ हिँड्ने बनाएको थियो,
एउटा तैँले एउटा मात्रै भिडियो बनाएको छस् त्यो कमलीसँग, 50वटा जति बनाइसकेको छस्।
अनि मेरो भाइसँग नहिँड, मेरो भाइदेखि टाढा टाढा बस, त्यो तैँले गर्दाखेरिमा मेरो भाइ बिगारिस् भनेर सबै कुरा भनेर
टाढै बस अबदेखि। त्यो बिगारेकी त हो त, बिगारेकोलाई बिगारेको भन्छन्।
ढाडसार खुस्काएर पालना पर्छ अरे।
खुस्काउँछस् फेरि मैले पनि चाहेँ भने त तेरो ढाड खुस्काउन सक्छु, त त भाइ होस्, दुई चार भए पनि मैले भोटो अगाडि खुस्का।
खोल्नु ल त, ल त,
यसलाई साँच्चै खोजेको हो क्या हो?
खोजेको खोजेको
त्यहीसँग गएर बस जा, आजबाट यहाँ मेरो भित्र नछिर्चा।
आज हात हार्छस्, आज खोजेको।
तैँले खोजेको हो, तैँले खोजेको हो। अहिले फेरि मलाई
मैले ल्याएँ भने त्यही कमला काकी लिएर आउँछु म, बुझ्यो?
ले जा ले, तँ यता बस म यता बस्छु। आधी त मैले पनि पाउँछु, मैले बिहा गरेर गएको छैन, आधी अंश त पाउँछु।
आज आउँछ त दिउँला नि।
तँसँग मुद्दा लडेर भयो नि आधी अंश खान्छु। यतापट्टि बस्छु म, तँ त्यतापट्टि बस। होइन तँ यतापट्टि बस म यतापट्टि बस्छु, मैले नि रोजेर लिन पाउँछु।
ए त्यो त म त
आजदेखि यो घरमा तेरो लागि सधैँको लागि बन्द ढोका।
त्यो त कहाँ कहाँ गरेर राख्ने, कहाँ राख्ने, कसो गर्ने भने मेरो हातको कुरा हुन्थ्यो।
तेरो हातको कुरा तेरो मात्रै अधिकार हुन्छ, तेरो मात्रै हातको कुरा हुन्छ, मेरो हुँदैन।
झन् दिदी भनेर झन् चुप्प लाएर बसेँ, दिदी त भाटा भुङ्ग पारेछ।
दिदी भनेर गतिलो हुन पर्यो नि त।
मैले कतिले चाहिँ थिएँ त,
म यहाँ आजबाट चाबी पनि कता छ यहाँ, आजबाट त यहाँ भित्र मेरो घरभित्र छिरिस् भने नि तँलाई त्यसलाई यहाँ भित्र छिराउन ल्याइस् भने त्यसको हात खुट्टा काटेर कुकुरलाई खुवाउँछु म त, बुझिस्?
म लिएर आउने हो, यही भित्र आउने हो।
भित्र आउँछस् यहाँ, उता भित्र त्यहाँ कुखुरा पालेको थियो अस्ति न, खोर्छ।
ए हो त्यो त्यहीँ जाने बस्नु हो त्यहीँ।
तैँले खोजेको होस्, तैँले खोजेको होस्, हानम भाइ पनि नभनेर जा खुर्क जा जा त आजबाट त जा गइहाल।
ए खोजेको ढाड खुस्काउँछु म त, कमाउँछु नि त्यो पल्लो घरमा हो। घचर घचर गर, घचर घचर गर, खोजेको खोजेको
तैँले खोजेको होस्, तैँले खोजेको होस्, तैँले खोजेको होस्,
खोजेको ढाड साट खुस्काउँछु म।
फुस्काउँछस् तैँले। तेरो मात्रै हात छ, मैले चाहेँ भने अहिले तेरो हात फुरुक्क पारेर भाँचिदिन्छु, यही इँटाले हाने टाउको फुटाइदिन्छु।
फुटाले खाइ
खै 2-4 वर्ष अगाडि नै जन्मेको हो। घिचेर मरेछ बिहान बिहानै राक्षस।
खान्छन् हो। त्यसरी अर्काको कुरा गर्नुहुन्न क्या।
किन कुरा नगर्ने?
नरा भाटे बन्छ, छोरी मान्छे भएपछि छोरी मान्छे
तैँले त गरिस् गरिस् मेरो बाउआमाको समय इज्जत फालिस्, मरेर गएको बाउआमाको।
छोरी मान्छे भएपछि छोरी मान्छे ठाउँमा बस्ने त।
त अलक्षिनीले जे गर त्यही हेरेर बस्न पर्ने मैले?
मैले के गरेछु?
राक्षस के गरेको छु? दुनियाँ केटी काहीँ केटी नपाएर त्यही त्यो हजुरआमा भएको ल्याउन पर्ने, मन पराउन पर्ने।
भर्खरको केटी ल्याउन त मेकअपै जान्छ 50-60 हजार।
तै मुर्दारको जाने रहेछ, अरूको त दुनियाँका स्वास्नीले मेकअपै गरेका छैनन्, काम गर्न पर्यो नि त। सधैँ हैलम्फू भएर अर्काको पछि लागेर अर्काको सम्पत्तिमा पछि लागेर हिँड्ने, कमाउनु एउटा होइन, अनि फेरि कहाँबाट हुन्छ?
मलाई जसले खर्च गर्छ, जसले राम्रो गर्छ, म त्यसले मन पराएको हुन्छ।
तँलाई पैसा भएपछि त आमा जस्तो भए नि हुने, हजुरआमा जस्तो भए नि हुने। थुक्क कोरी अर्काको आश गरेर हिँड्ने, आफूले कमाउने आफै रमाउने हो क्या, अर्काको सम्पत्तिमा आँखा नलाग्ने हो, नलाउने हो।
मलाई त बाइक पनि किनिदिन्छ, अब बाइकमा टुङ टुङ हिँड्ने हो।
भोलि तिनलाई रिस उठ्यो भनेदेखि तिनले दिनन् भनेदेखि त झुन्डेर मर्छस्, खिच्न पाइनस् भने।
अहिले जमाना हेर्ने नै त्यही त्यस्तै खालको त्यो विदेशी हुनेको बुढीहरू चाहिँ हेर्ने त अहिले।
हेर हेर तेरो आँखा पड्किनलाई हेर, आँखा नि पड्किनु नि यसको त।
त्योहरू चाहिँ पड्किन्छ कुन दिन।
फुटुक्क त्यता बस, भरेदेखि यहाँ छिरिस् भने नि तँलाई म त फेरि
म त बस्दिनँ, आफू बस्ने पल्लो घर, म यही घरमा बस्ने हो।
बस्छस् त।
ए
मैले यो यत्रो वर्षसम्म सम्हालेर राखेको घर तँलाई यहाँ छिर्न दिन्छु।
त्यही भएर हो, त्यही भएर पल्लो घर बस, म यहाँ हुन्छ
बाबुआमा मरेर गएर तैँले लथालिङ्ग कस्तो गराएको थिइस् यो घर, मैले सम्हालेर यत्तिको बनाएको छु। यहाँ म अब छिर्न दिन्छु तँलाई? त्यही घरमा बस, त्यहाँ यहाँ भित्र छिर्छु भने तँलाई मार्छु म त फेरि, बुझिस्?
छिर्छु। तिमीले मलाई मार्ने को मैले चाहिँ मार्ने हो।
मार्छु तँलाई, तँलाई मार्छु म, हेर्लास् न यस्तो राक्षस अलक्षिण्या।
अब त्यही कमला ल्याउने हो, मजाले यहाँ बस्ने हो। नराभाटे कुरा गरेर मलाई त अबदेखि भेट्न नआऊ, तिमीले गरेर मेरो भाइ बिग्रियो अब भनेर सुनाएछ। सुनाएपछि मलाई पनि नाना भाटे भन्यो। अब उसलाई माया गर्ने नगरे कसले माया गर्ने? ए म पनि बस्ने नि त, आनन्द बसिन्छ।
अब तिम्रो छोरालाई तिमीलाई सम्झाउन अप्ठ्यारो लाग्यो रे, लाज लाग्यो रे, उहाँ दुनियाँले नवीनसँग अँगालेको भिडियो देखेर छिचिरे तुतु भने रे।
यो आइडी डिलिट गरिदेऊ आमा,
अब किन डिलिट गर्नु पर्यो भने तँलाई भिडियोले के
नचाहिने त्यो भाइहरूसँग के गरे त्यस्तो?
त्यो म्युजिक भिडियो हेर त कस्तो कस्तो गरेको, त्यो म्युजिक भिडियो गर्नेलाई चाहिँ भन् के त, त्यसलाई चाहिँ डिलिट गर, यस्तो गीत ननिकाल, यस्तो भिडियो नबना भनेर उनीहरूले चाहिँ जाके मलाई के भन्छ।
अब म्युजिक भिडियो खेल्न जाऊ न त तिमी जाऊ न म्युजिक भिडियो खेल्न। ठिक छ, म्युजिक भिडियो त म्युजिक भिडियो भइगयो नि, त्यहाँ त्यसमा खेल्ने कलाकारसँग खेल नि त तिमी पनि, किन यही भाइसँग, यही चाहिँ नवीन भाइसँग गर्न पर्यो त नि?
अनि मोबाइलमा त अनि कहाँ कलाकारसित गर्न सक्ने भए भएदेखि किन यहाँ बसिरहन्थेँ है म, अस्ति नै गइसक्थेँ।
अनि सक्दैनौ भने किन गर्छौ त यहाँ दुनियाँ बेइज्जती?
त्यो टिकटकमा भने पनि भाइरल भयो भने पछि पछि अरू भिडियोमा त बा लान्छन् होइन, जान पाइन्छ, के थाहा तेरो आमा गएर।
पागल जस्तो कुरा नगर है, त्यो आइडी डिलिट गर, बन्द गरिदेऊ, बेइज्जत भयो जम्मै।
चुप लाग है, चुप लाग। म त जे गर्न पनि सक्छु, यो मोबाइल छोड, आइडी डिलिट गर, भिडियो नबना।
जे गर्छौ भने जाऊ के उतै नवीनकै घर बस, उहीँ बस, उहीँ गर, दुईजनाले जेसुकै गर, यहाँ बस्न परेको छैन।
किन बस्ने नि यसको दिदी चाहिँ एक जा भेटेको
पैसा खोइ ल, तैँले कमाएर दिएको पैसा हिसाब खोज ल।
खोइ तलब खोइ, मैले दिएको
यो महिनाको तलब मात्रै हो र सुन खोइ घाँटीमा कानका सबै खोलेर कहाँ लगिन्, माग न सबै।
पैसा त।
कहाँ छ?
अब तैँले के हिसाब किताब खोज्न लाउँछस् अहिले यहाँ मसित? खाइसक्यो नि, तिमीहरूलाई खुवाउनु परेन,
ती
कहाँ खानुभयो?
कहाँ छ पैसा?
एक्लै खाएर सकिन्छ?
ओहो कमल काकी,
तिमीहरूले के खान्छौ?
ऊ
म त छुटेर बसिसकेको छु। मैले दिदीलाई पिटेर छुटाएर राखेको छु, म पनि छुट्टेँ। अब लिन आएको।
के बौलाएको हो यो भाइ?
के बोलाउनु? बे गर्नु, म त बे गर्छु भनेर लिनु आएको म।
के लिन आएको?
आफै नि त लु। आन्टी लबर त आन्टी लबर, अरूको त शून्य थियो।
पागल भइयो क्या?
अब आन्टी लबर त यस्तो पो हुँदो रहेछन्, आज बल्ल पो देखेँ म त आन्टी लबर।
जाऊ जाऊ, तिमीलाई लिन आएको छ,
तैँले फेरि के के त
के गर्नु अब?
जाऊ।
भए जस्तो लाग्यो क्या अहिले भर्खरै?
ठुक्क बेइज्जती, के कुरा गरे?
अब भित्र बस्छ क्या एउटा चोइटिङ्ग्रो फेरि।
यस्तो कुरा सुनेर के बसिराख्नु पर्छ?
ल जाने होइन, जाऊँ ल। म त लिन आएको, छुटिसक्यो।
छुट्टी दिदी ती नजिकै बस्यो भने कति किचकिच गर्ने त्यसलाई सम्झेर त रिस उठिरह।
अब किसी सिसी गर्दैन, किसी गर्दैन अब। ल हिँड जाऊँ।
कहीँ जाने होइन, आज छुट्यो भने भए भोलि नै आउने हो फेरि।
आउँदैन आउँदैन, आए पनि के को डराउनु पर्दैन।
अनि तिमी चाहिँ के सधैँ खुसी हुन्छौ कि दुई दिनको रमझम हो?
होइन, सधैँ लाग्यो कहाँ दुई दिनलाई मात्रै हो र, जिन्दगी जाने सधैँभरिलाई।
आमा आमा, आन्टी लबर भनेको त यस्तोलाई पो रहेछ आन्टी लबर भन्ने। तिमी चाहिँ किन भित्र गएौ त?
झोला चाहिएन मेरो?
अलि जाने त अहिले देला त, किन झोला लाउन पर्यो?
आनु उसको आनु झोला लानु परेन।
परेन, सामानहरू त मैले ठिक पारिराखेको छु।
ए आमा, पहिल्यै ठिक पारे कि रहेछ क्या यिनले त। ए बुढा
त्यसको बुढाले सुना अब त्यो
यहाँ आऊ त, के लगिन् के हेर्न। छोडा
जाम जाम, छोरा छोरा ढिलो भयो।
अब तिमीलाई
छोटा
एक करोड पठाइदिउ, अब कहिले अनुहार नदेखाउनु यता भनेर भन।
नहेर नहेर, पनि भित्र बसिरह।
ए बा, यो
बस, अब फरक हुन्छ होला नि तँलाई पनि।
हुर्केका छोराछोरी,
तिम्रो दिदी चाहिँ छुट्याएकै हो,
छुटिसक्यो छुटिसक्यो, टेन्सन नगर।
ए हुर्केका छोरछोरी कमाएर खानिदिने भएका छोरछोरी छोडेर नजाऊ कै यो लफङ्गोसँग।
त्यहाँ होइन रहेछ भन्छ तँलाई।
अब
अब सानो सानो भए भए पो छोड्न नमिल्ने, हुर्केपछि त छोड्न मिलिहाल्यो नि।
ल जाम, ढिलो भयो। ल गन राम्रो गरेर बस्नु है भाउजू, गएको अब
ल बस है, अब फरकसँग बस। फेरि म त तिम्रो दिदी फेरि किचकिच गरिरहनु।
आमा,
गरेन गर्दिनँ, छुट्याएर राखेको छु मैले। हिँड ल।
ल बस बस, अब आनन्द भयो बस। मैले धेरै थोक लागेन, मेरै सुन लाग्यो, मेरै पैसा लाग्यो, तेरो केही लागेको छैन।
ए सुन र पैसा भइन्जेलसँग लफङ्गोले लाग्छ अनि पठाउँछ तिमीलाई। ए बुढा यहाँ आऊ त भनेको,
के भयो के भयो गए?
गइन् कि तिमीले आमा त किन जान्दियौ त नि?
जाउन् अब बुढेसकालमा बुद्धि पागल भएपछि यस्तै गर्छन्। अब त्यो बेइज्जती हेरेर के बस्नु भनेर भित्र आँखा र कान लुकाएको।
ए नि आन्टी लभर भनेर यसै भनेका त रहेन रहेछन् आजकल त, यस्ता आउँदो रहेछन् आन्टी लभर त।
ठिकै छ,
के तिमी नि आन्टी लभर हौ?
लाज मर्द पागल जस्तो कुरा नगर है तिमी।
कि ल्याउँछौ गाँठै मगाइदिन्छौ त?
यसै टेन्सन भएको छ तिमी फेरि दुनियाँ कुरा नगर के।
अब आजकल उमेरका भन्दा अलिक बुढै मान्छे मन पराउने रहेछन्।
पराउनेले पराउँछ नि त नि, अब मलाई किन दाँच्छौ नि त्यसमा?
अब छम्मै छोरा मान्छे उही त होला नि आन्टी लभर। अब
जस्तो कुरा नगर तिमी।
मैले फेसबुकमा अङ्कल लभर भनेर लेखेर हाल्नु पर्यो जम्मै।
हाल हाल जाऊ तिमी पनि अब सासूको पछि पछि।
अब आन्टी लभर अङ्कल लभर आफ्ना जोइ पोइ छोड्दै उही अङ्कल र आन्टी खोज्दै हिँड्दै अब।
लास्ट तनाव भयो छ्याप। यो आमा पनि के गरे होला, बुढेसकालको पैसा आएर, बुढेसकालमा पैसा आएर बौलाए।
जस्तो भिडियोमा कमेन्ट आइरहेको थियो, भिडियो नि भाइरल भयो, हामी पनि भाइरलै हुने भयौँ त। धोका त दिँदैनौ नि पछि,
राम्रै गएछ। ढोकामा दिन्न, किन डराएको? जिन्दगीभर धोका दिन्न ल।
फेरि धोका देऊ भने त अहिले भन, अहिले बरु म फर्केर जानु पऱ्यो नि, अहिले त सक्छु। फेरि त्यहाँ गइसकेपछि मेरो पैसाहरू सुनहरू सबै सिद्धिसकेपछि धोका देऊ भने, मलाई छोडिदेऊ भनेदेखि त फेरि
त्यो फर्किने कुरा नगर के, म ढोका दिन्न भनेपछि त बुझ न। सिक्री सुनहरू म ठबक्कै राख्ने लाउने गर्ने हो, त्यो बेचेर खाने पनि होइन।
त्यही त भनेको त। फेरि तिम्रो दिदी छुट्टिया भनेको छ, छुट्टिए पनि किचकिच गरिरहने होला जस्तो पनि लागेको छ। एक मन चाहिँ तिमीले जाम भन्दाखेरि अब मनले मानेको छैन, के गर्नु के गर्नु जस्तो, अहिले पनि फर्केर जाम जाम जस्तो लाग्छ एक मन, एक मन नजाम नजाम जस्तो लाग्छ। के भइरहेछ के मलाई त?
छुटेर बस्ने मान्छेको कुरै ननिकालौँ न।
धोका त दिँदैन हौ,
ए बाबा दिन्न कि दिन्न,
कसम खाऊ है, फेरि म त भरै लाग्दैन।
यही मन्दिर छ त, ए मन्दिर साँची राखेर म भन्छु, म ढोका कहिल्यै दिन्न र।
ए त्यसो भएदेखि के छ खबर सैता आन्टी लबर,
अब भिडियो के छ खबर आन्टी लबर भनिदियो है, राम्रो भिडियो गइरहेको त।
फेरि भन न एकचोटि क्या, मलाई यो कस्तो मन परेको दोहोऱ्याइ दोहोऱ्याइ भिडियो।
के छ खबर आन्टी लबर,
के छ खबर सैता आन्टी लबर,
राम्रो गएको रहेछ भिडियो है।
एकदम राम्रो।